नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मुलुकको राजनीतिमा पछिल्लो अवस्थामा देखिएका विभिन्न किसिमका घटनाक्रममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा भर्खरै सम्पन्न भयो, तर त्यो महाधिवेशनले एक प्रकारले भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वसनीयतामा अलिकति ह्रास आएको हो कि जस्तो देखिन थाल्यो। चाहे उनीहरूले निर्धारित समयमा महाधिवेशन गर्न नसकेको कुरा होस्, चाहे पदाधिकारी निर्वाचनमा प्राप्त मत हेर्ने हो भने जति मत खस्यो दुई तिहाईले मतदान गरेनन् र बाँकीले मतदान गर्दा उनीहरूले पदाधिकारी चयन गर्न पुगे र त्यहाँको त्यो भद्रगोल, त्यो व्यवस्थापनको कमजोरी हेर्दाखेरि अझै पार्टी नबन्या हो कि जस्तो लाग्छ। यो देखेर होला सायद सम्भवतः पुराना पार्टीहरूमा अलि जुर्मुराउन थालेको जस्तो देखिन थालेको छ। नेपाली कांग्रेस कतिवटा छ भन्ने नै थाहा छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा छ, त्यो कसको हो, कति कुन काङ्ग्रेसको हो, गगन काङ्ग्रेसको मात्रै हो कि अब शेखर र पूर्णबहादुर काङ्ग्रेसको हालत के छ, काङ्ग्रेसभित्रको अर्को एउटा माथापछि जारी छ। र यही बिचमा नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर फेरि एकपटक प्रचण्डले अन्तिम क्रम भङ्ग गर्छु भनेका छन्। हिजो मदन भण्डारीको जन्मदिवसको अवसर पारेर विद्या भण्डारीले 4 पूर्व प्रधानमन्त्रीहरूलाई एक ठाउँमा जोड्ने प्रयास गरिन्, तर त्यसले पनि जनतामा, नेता कार्यकर्तामा खासै उल्लेख्य प्रगति देखिएन। एमाले भित्रकै प्रभावशाली नेताहरूले त्यसलाई खिसिट्युरी गरेर सामाजिक सञ्जालमा लेखेको पनि प्रष्ट देखियो। भनेपछि विद्यमान नेतृत्वले, सरकारको नेतृत्वले पनि काम सोचे अनुरूप गर्न नसक्ने, पुराना पार्टीहरू उठ्न नसक्ने, वैदेशिक सम्बन्ध बर्बादीको अवस्थामा छ, देशको स्थिति अत्यन्तै नाजुक छ, अर्थतन्त्र डामाडोल छ, अब कसरी सम्हालिने हो यो देश, नयाँ भन्ने एउटा आशा होपमाथि पनि प्रश्न उठ्न थालिसकेको छ। यसै सन्दर्भमा के हो त अब नेपालको निकास, नेपालले कसरी चाहिँ एउटा लय पकड्न सक्छ त? पुरानामाथि पनि प्रश्नै प्रश्न, नयाँमाथि पनि शङ्का र भ्रम सिर्जना गर्न खोजेको आरोप लागिराखेको छ भने के हो त निकासको बिन्दु? आजको चुरो कुरोको चुरो बहसमा निकै लामो राजनीतिक अनुभव बटुल्नुभएका गिरिजाप्रसाद कोइरालादेखि शेखर कोइरालासम्म नजिक भएर काम गर्नुभएका र आफू पनि राजनीतिमा सक्रिय हुनुभयो, तर उहाँ कुनै पदाधिकारीमा केन्द्रीय कमिटीमा बसेको त हामीले थाहा पाएनौँ। यद्यपि उहाँ राजनीतिसँग नजिक हुनुभयो, लेखक तथा विश्लेषक पुरञ्जन आचार्य आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग म यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा पुरञ्जन आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। ठिक छ, स्वागत छ।
अलि लामै समयको अन्तरालपछि यहाँसँग संवाद गर्दैछु। मैले यही कोठामा हो सायद वर्षौँ अगाडि भने मैले माथि छतमा गर्दा पनि यहाँलाई त्यो स्मरण गराएको थिएँ। एउटा अराजक आन्दोलनको परिकल्पना यहाँले पहिल्यै गर्नुभएको थियो, त्यो भयो, त्यसपछि हामी यहाँसम्म आइपुगेका छौँ। अब त्यो अराजक आन्दोलन पश्चात निर्वाचनबाट अनुमोदन भएर आएको शक्तिप्रति पनि जनतामा क्रमशः विश्वास घट्दै जान थाले जस्तो सूचाङ्कहरू देखिन थाले। पुरानाको नामै सुन्न चाहन्नन्। अब नेपाल अत्यन्तै जर्जर र दलदलमा फसेको छ। यो चाहिँ दलदल जर्जरबाट निकासको फेरि त्यो कुनै चाहिँ बिन्दु तपाईँले देख्नु भएको छ कि यस्तै हो सधैँ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, अब यस्तो छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने यस्तो छ। सबै कुरा बर्बादीको ढोकामा पनि छैन, सबै कुरा आबादीको अवस्थामा पनि छैन। धेरै ठुलो उतार चढावहरू छन्। अब मैले त्यो त्यतिखेर भन्दाखेरि पनि मलाई नमिठो लागेको थियो कि चाहिँ अगाडिका दिनहरूमा युवाहरूको एउटा आन्दोलनको त्यो ज्वालामुखी चाहिँ गर्भगृहमा छ, जुन विस्फोट हुने तयारीमा छ र त्यो विस्फोट हुन्छ भनेर।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
थुप्रोमा भन्ने सिलसिलामा चुरो कुरोमा पनि मैले त्यो कुरा भनेको थिएँ। अब मुख्य कुरा के देखिन्छ भन्दाखेरि चाहिँ अब अघि तपाईँले मलाई चाहिँ व्यक्तिगत रूपमा यो गिरिजाप्रसाद कोइरालादेखि लिएर शेखर कोइरालासँग भन्नुभयो, त्यो पनि प्रकारान्तरले ठिकै हो।
हामीले चिने चाहिँ त्यसरी हो,
ठिक किन हो भने काङ्ग्रेस कोइराला, कोइराला काङ्ग्रेस भन्ने थियो, त्यो चलन थियो त्यतिखेर। अब हामी विराटनगरको लागि त्यस्तै लाग्थ्यो। तर मूलत म लोकतान्त्रिक आन्दोलनमा आफ्नो ढङ्गले होइन, कहिले अत्यन्त क्रियाशील भएर कहिले अलिकति सुस्त भएर लागेको हो र मेरो प्रेरणाको स्रोत चाहिँ दुवै होइनन्, बीपी कोइराला हो।
प्रष्ट रूपमा। उहाँसँग पनि केही केही सत्सङ्ग गर्ने सामान्य हुन्छ नि, त्यो धेरै त उहाँको कुराहरू धेरै सुनियो, उहाँको लिट्रेचरहरू मोरलले सबै पढियो र उहाँसँग बस्ने क्रममा अलिकति आफूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा संसारका चाहिँ आन्दोलनहरूको बारेमा, समाज परिवर्तनका, देश परिवर्तनका कुराहरूको बारेमा जिज्ञासु भएर कोसिस गरियो। त्यसै कारणले पहिला त म यो के हो भनेर भन्दाखेरि चाहिँ खारिजै गर्छु कि म गिरिजाप्रसाददेखि शेखर कोइरालासँग होइन, म बीपीको प्रेरणा र बीपीसँग पनि, बीपीको कारणले, अरूसँग होइन। मेरो किसुनजी, गिरिजा के अरे चाहिँ गणेशमानजीहरूसँग हामी विराटनगर, त्यतिखेर काठमाडौँ विराटनगरको आवतजावत पनि एकदमै कमजोर थियो।
गणेशमान, भने काङ्ग्रेसको सिद्धान्त पनि होइन, बीपी नै हो यहाँलाई आकर्षित गर्ने कुरा।
म्याजिक त बीपी नै हो, म्याजिक चाहिँ बीपी हो, सिद्धान्त पछि पढियो, जादु चाहिँ बीपी नै हो।
के थियो बीपीसँग त्यस्तो म्याजिक र जादुमय कुरा?
थाहा छैन, विराटनगरमा त्यो एउटा प्रभाव, एउटा औरा थियो कोइराला निवासको। अब उहाँलाई हठात देखियो होइन, भेटियो। बीपी भनेको अब एउटा हो देवतुल्यै जस्तो लाग्थ्यो, त्यस्तो लाग्थ्यो लाग्थ्यो।
महामानवै मान्नुहुन्थ्यो।
अब त्यो जति जति बरु उमेर बढ्दै गयो त्यति त्यति चाहिँ उहाँको चाहिँ उहाँलाई हेर्ने बुझ्ने पनि आलोचनात्मक चाहिँ चेतहरू विकास भयो होला। तर जुन बेलासम्म अब अलिअलि जुन विद्यार्थी राजनीतिमा अलिअलि लागियो, अलिअलि अब सत्याग्रही भएर लागियो होइन, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ लाग्थ्यो। अब त्यो चाहिँ प्रेरणा त अब के छ भने बीपी नै हो
अब यहाँले जस्तो बीपीको औरा अथवा कोइराला परिवारको औराको चर्चा गरिरहँदा म
होइन। त्यसपछि त्यो सत्सङ्गले या त्यसपछिका दिनहरूमा म चाहिँ प्रोफेसनली केही कामहरू पनि गर्थेँ होइन। गर्दा गर्दै गिरिजाप्रसाद कोइरालासँग चाहिँ म चाहिँ आकस्मिक रूपमा पुगेको, एकदमै आकस्मिक। म त्योभन्दा पहिले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा म काम गर्न थालिसकेको थिएँ। नक्खु जेलबाट म निस्किएँ होइन, सत्याग्रहपछि त्यहाँ बसियो केही काल। त्यहाँबाट निस्किसकेपछि चाहिँ अब अलिकति अन्यल अनिश्चय राजनीतिको अलि जस्तो जहिले पनि त्यही त हुन्छ नि, अन्यल अनिश्चय, अब कता जाने कुन बाटो जाने भनेर भन्ने थियो। आज दही चुरा खाने दिन फेरि संजोगले नखुका साथीहरू चाहिँ केही साथीहरू चाहिँ त्यहाँ आनन्दभूमिमा भेट पनि भयो होइन, लोकेश ढकाल भेट भयो, विनोद कायस्थहरू भेट भए, हामी सँगै चाहिँ त्यहाँ नखु जेलमा चाहिँ थियौँ होइन। अब त्यो बेलादेखि अहिलेसम्मको राजनीतिक यात्रामा झन्डै 40 वर्ष त पुरै भएछ यो होइन, 42 सालको कुरा हो त्यो। भनेपछि जेलै पर्ने कुरा त एउटा चेतनाबाटै गएको थिएँ नि त म। जेल जाँदाखेरि डेमोक्रेटिक आन्दोलनलाई बल पुग्छ भन्दै गएको त हो नि होइन। अब आजको नेपालसम्म आइपुग्दाखेरि हेर्नुहोस्, परिवर्तनहरू मैले काफी देखेको छु होइन। परिवर्तनहरू मलाई याद छ, नेपाल चाहिँ भौगोलिक रूपमा चाहिँ एउटा राष्ट्र थियो, तर काठमाडौँ र बाँकी नेपालको सम्बन्ध चाहिँ चुडिएको थियो, प्रशासनिक नियन्त्रणमा थियो। भावनात्मक रूपमा राजधानीसँग हाम्रो लगाव जोडाइ के पनि थिएन।
कति सालतिर
भनौँ न 46 सालभन्दा पहिलेसम्म हो, एकदमै कमजोर थियो।
हो र
हामीलाई काठमाडौँ भनेको मेरो त मामा घर पनि यही हो, आमा पछिको मामा भन्छन्। मामाहरूलाई पनि देख्दाखेरि म झन्डै झन्डै चाहिँ के छ भन्दाखेरि चाहिँ एसएलसी आइए पास गरिसकेको थिएँ।
भने पञ्चायतले जोड्न सकेको थिएन, कहाँनिर ब्रेक भएको थियो?
थिएन,
जस्तो
यातायातै थिएन, यातायात पनि थिएन, सोसियल मिडिया पनि थिएन, अहिलेको जस्तो फोन पनि सहज थिएन होइन। अनि नेपालको भूगोलमा कस्तो थियो भने उत्तर र दक्षिणबाट जोडिएको थियो, मतलब पैदलै भए पनि
जस्तो सुदूरपश्चिमका मान्छेहरू काठमाडौँ आउँदा पनि इन्डिया भएर आउनुपर्ने स्थिति त थियो नै।
नेपाल त्यो त काम गर्ने काम परेको मान्छेहरू त्यसरी आउँथे होइन।
जस्तो कर्णालीको पुल बन्नुभन्दा अगाडि त
अगाडि पनि होइन, विराटनगरको मान्छेलाई भद्रपुर जाँदाखेरि गलगलिया भएर जान्थे। विराटनगरबाट पूर्व भद्रपुर जाँदाखेरि मेरो बुवाहरू मुद्दाको तारिख लिनलाई भद्रपुर जानुहुन्थ्यो, गलगलिया भएर जानुहुन्थ्यो।
गलगलिया भने इन्डिया हो।
गलगलिया भनेको चाहिँ के हो भने विराटनगरबाट जोगबनी, जोगबनीबाट कटिहार, त्यसरी चाहिँ अनि त्यसपछि गएर चाहिँ त्यो चाहिँ अहिलेको लागि चाहिँ त्यो 3 घन्टाको बाटो हो। त्यतिखेर चाहिँ त्यो चाहिँ दिनभरि अनि राति पुगिन्थ्यो त्यहाँ भनिन्छ त्यो। म अहिले तपाईँ हामी जहाँ कुरा गर्दैछौँ उहाँ छेउमा भएको घरको मानिसहरू ती भद्रपुरकै हुन् होइन। अब मुख्य कुरा के थियो भन्दाखेरि चाहिँ नेपालमा यो 30-40 वर्षमा केही कुराहरूमा चाहिँ सहजता भएको छ, सहजता चाहिँ भएकै छ। अहिले तपाईँको घर कहाँ हो त्यहाँ पुग्नलाई तपाईँलाई कल्पना गर्नुहोस्, तपाईँको बुवा बाजेहरू कसरी पुग्नुहुन्थ्यो होला होइन। म विराटनगर जाने बेलामा यहाँबाट जहिले पनि वीरगन्जमा एक रात बिताएर अनि भोलिपल्ट 2 दिन लगाएर जान्थेँ विराटनगर होइन। यस्तो नाइट बस साइड बसको त्यो चलन पनि थिएन। एक दिन यहाँबाट गयो वीरगन्ज बस्यो या जनकपुर बस्यो, अनि भोलिपल्ट फेरि कमलामा पुल पनि थिएन। एनिवे त्यहाँबाट यहाँसम्म नेपाल आइपुग्यो
होइन, यो त गएको 30-40 वर्ष अगाडि चिनको हालत पनि हामीले देखेकै हो। चिनियाहरू कस्तो हालतबाट गुज्रेर आएको थिए, आज त सुपर पावरको पहिलो शक्ति बन्ने तयारीमा छन्।
एकदम त्यो त छ
अनि गर्न चाहने भने त हामीले पनि त गर्न सक्दा रहेछौँ नि त।
होइन, हामी नसकेको हो
हामी त एउटा बाटोमा, एउटा क्याम्पस खुलेकोमा, एउटा स्वास्थ्य चौकी, डाक्टर नभएको स्वास्थ्य चौकी, अब बाटो गएको छ अहिले त्यहाँ मान्छे छैन, यसमा खुसी हुनुपर्ने बेला भयो क्या आज। त्यही हो र मान्छे चन्द्रमामा गइसके,
होइन। यो चिज चाहिँ त्यसैले त यसलाई चाहिँ विकासको पूर्वाधार भन्छन्, यसलाई विकास भन्दैनन्। हामीले जे चिजलाई विकास भनिरहेका छौँ, म त्यहाँ आउनेवाला थिएँ, त्यो चिजलाई किन मान्छेहरू हिँड्ने गुड्ने या चढ्ने जति पनि चाहिँ या चाहिँ अब बिजुली बन्ने होइन, यो सबै के हुनु भने बिजुली बनेपछि त इन्डस्ट्री आयो भने त्यो बिजुली काम लाग्यो, बाटो बनेपछि आर्थिक गतिविधि हुनु पर्यो, मान्छे हुनु पर्यो।
मान्छे हुनु पर्यो। आज गाउँमा मान्छे छैन, बाटो पुगेको छैन है।
आज बाटो होइन, म त अब करिब करिब नेपाल पुरै चाहिँ धेरै किसिमले हिँडेको छु, गाडीमा, मोटरसाइकलमा, पैदल। सायद चाहिँ अब अहिले पो 77 जिल्ला हो, 75 जिल्लामा म रात नबसेको जिल्ला एउटा प्युठान मात्रै छ।
रोल्पा पनि जानुभएको छ?
के रोल्पा दसौँपल्ट गएको छु नि, लिबाङमै गएर बसेको छु म, 2-4 पल्टै गएको छु लिबाङ।
मेरो रोल्पै हो खास।
केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि त म एउटा त्यस्तै कामको सन्दर्भमा रुकुम र रोल्पामा कृष्ण खनाल र म गएको थियौँ होइन, 3 वर्ष जति भयो कि चारै वर्ष भइसक्यो। तर त्योभन्दा पहिले पनि म 2-4 पल्टै गएको थिएँ। मतलब गएको थिएँ भन्नाले चाहिँ राजनीतिक कारणले पनि गएँ, केही चाहिँ अध्ययन अनुसन्धानकै सन्दर्भमा पनि गएँ। जस्तो कृष्ण खनालसँग त्यही सन्दर्भमा उहाँ स्थानीय बढीले के गरी काम गर्छ भनेर हामी हेर्न भनेर गएको थियौँ। त्यस्तै त्यस्तै कुराहरू चाहिँ अब मा सन्दर्भ हिँडियो, अब सौकले पनि हिँडियो। अब अहिलेको नेपालमा छैन छैन छैन, फिटिकै छैन, कहाँ सन्तोष मान्नुपर्ने कुरै छैन।
जो सन्तोष मान्नुपर्ने छ त हामीले, जस्तो हो
सन्तोष मान्नुपर्ने मात्रै होइन, नेपाल यतिखेर आफ्नो विकासको एउटा यस्तो चाहिँ जङ्चरमा, मोडमा छ, जो चाहिँ जसले चाहिँ यो राष्ट्र फेल हुने स्थितिमा छ। त्यसमा त चित्त बुझाउने ठाउँ त एउटा पनि छैन। तपाईँले ठिकै भन्नुभयो, चाइना जुन बेला चाहिँ हामी जस्तै जस्तै थियो, आज सुपर पावर छ
30-40 वर्षकै अवधिमा यो सुपर पावर भयो नि।
होइन, कुरै छैन। त्यो त तपाईँ 1990देखि लिएर 2020सम्मको चाइना हेर्नुभयो भने त सुपर पावर त्यही 30 वर्षमा भएको हो होइन।
अनि यो अपर्च्युनिटी, यो उर्वर समय त 2046देखि 2082सम्म त यी दलहरूले, डेमोक्रेसीले, प्रजातन्त्रले पाएकै हो त, किन भएन भन्ने प्रश्न मात्रै हो मेरो।
हो। अब यहाँ त्यही किन भने यस्तो कुरा यहाँ चाहिँ यही हो, यसैको डिबेट भएको छ, हुनुपर्ने हो। किन त 30-35 वर्षसम्म यस्ता त्याग गरेका, 20औं वर्ष जेल नेल खाएका, प्रवास बसेका, लोकतन्त्र ल्याएका, समाजवादको सपना देखेका, प्रगतिशील भनिएकाहरूको बिचमा चाहिँ देशको नेतृत्व हुँदाखेरि पनि यो देश चाहिँ आज धेरै धेरै इन्डिकेटर चाहिँदैन, एउटै इन्डिकेटर काफी के छ भने पचासौँ लाख युवाहरू यो देशका काम गर्नको लागि मरुभूमिदेखि लिएर अस्ट्रेलिया, युरोप, अमेरिका सबैतिर गएको छन्।
युरोप, अमेरिका,
यसमा थप सेन्टेन्स जोडिदिइहाल्छु म, युवा जुन बेला देशमा चाहिँ त्यो युवाको फाइदा हुन्छ नि, डिभिडेन्ड भन्छ नि, डेमोग्राफिक डिभिडेन्ड, जनसाङ्ख्यिक चाहिँ के छ भने लाभ भनेको चाहिँ त्यो देश जहाँ चाहिँ के छ भने युवाहरूको जनसङ्ख्या बेसी छ। हाम्रो देशमा अहिले आज पनि युवाहरू 60-65% छन्। ठिक अघि तपाईँले भन्नुभएको प्रश्न, चाइना किन चाहिँ सुपर पावर भयो भन्दा चाइनामा आज 10% 12% इकोनोमिक ग्रोथ हुँदैन, तर कुन बेला भयो भन्दा जुन बेला त्यहाँ चाहिँ युवाहरू चाहिँ यही प्रतिशतमा 60देखि 65%को बिचमा थिए, त्यो युवाहरूको त्यो चाहिँ डिमान्ड, त्यो कन्जम्सन, त्यो इनर्जी, त्यो एक्टिभिटीले गर्दाखेरि चाहिँ चाइना चाइना भयो। चाइना मात्रै होइन, अमेरिका पनि चाहिँ युवाहरूको चाहिँ जसलाई बेबी बुमर भन्छन् होइन, अमेरिका पनि अमेरिका भएको चाहिँ युवा जनसङ्ख्या चाहिँ अत्यधिक भएको बेलामा हो। आज इन्डियाको इकोनोमी ग्रोथ पनि 8% छ भने त्यो आज संसारको सबभन्दा धेरै युवाहरू भएको देश चाहिँ फेरि इन्डिया पनि हो। त्यसैले इन्डिया पनि इमर्जिङ पावर भनेर आउँदैछ होइन। यद्यपि ऊ चाइनाभन्दा धेरै पछाडि चाहिँ गयो 2000 पछि होइन, उसको आफ्नो चाहिँ जात धर्म बकवास चाहिँ पोलिटिक्समा क्रिमिनलाइजेसन अनि राजनीतिक चाहिँ अस्थिरता यी सबैले गयो। अब नेपालमा आउनुहोस् तपाईँ चाहिँ, नेपालको आर्थिक समृद्धिको यात्रा सँगसँगै सुरु गरेको हामीले, हाम्रो नेताहरूले भन्थे सिङ्गापुर जस्तै बनाइदिन्छु भनेर, होइन? अर्को क्वाइन के थियो भने अर्को न्यारेटिभ यो चाहिँ दक्षिण कोरिया र नेपालको 1960-65तिर चाहिँ एउटै एउटै चाहिँ आर्थिक अवस्थामा थियो भनेर नेताहरूले हामीलाई भन्थे। दक्षिण कोरिया यस्तो भइसक्यो, नेपाल यस्तो गरिब भन्थे प्रतिबन्धित नेपाली कांग्रेस हुँदाखेरि। कम्युनिस्टहरूले पनि त्यही भन्थे। सत्ता त आयो, 1990मा आयो सत्ता पार्टीहरूमा। आज हामी अहिले कुरा गर्दा 2026 छ, 36 वर्ष व्यतीत भयो।
व्यतीत भयो।
अब यो 36 वर्षमा हामीले उपलब्धि के पायौँ त र के गुमायौँ, के गुमायौँ?
अब एकैछिन है, अब मैले भन्छु एकैछिन, यहाँले त्यो भन्नुहोला। 36 वर्ष, 30 वर्षदेखि 40 वर्षको दौरान चाइनाको त्यो हामीले कुरा गऱ्यौँ, सिङ्गापुर र दक्षिण कोरियाको पनि कुरा भयो। यो 36 वर्षको दौरान हामीले चाहिँ गरेछौँ के भन्दाखेरि भूतपूर्व प्रधानमन्त्रीहरूमाथि भ्रष्टाचारका मुद्दाका चाङ छन्। कोही गिरिबन्धुका नाममा, कोही क्यान्टोनमेन्टका नाममा, कोही वाइट बडीका नाममा, एकपटक मात्र होइन पटक पटक उपप्रधान र अर्थमन्त्री, शक्तिशाली मन्त्री भएको विष्णु पौडेल त भ्रष्टाचारकै आरोपमा पक्राउ पर्नु भएको छ। थुप्रैहरूमाथि भ्रष्टाचारका मुद्दा अख्तियारमा छन्। हामीले चाहिँ यो पाएछौँ नि त। अनि युवा, तपाईँले जुन युवालाई अघि भन्नुभयो त्यो बोनाफाइड युवाहरू जसलाई प्रयोग गरेर हामीले देशलाई आज समृद्ध बनाउनु पर्थ्यो अथवा सिङ्गापुर, दक्षिण कोरिया, स्विजरल्यान्ड जस्तो बनाउनु पर्थ्यो, ती बोनाफाइड युवालाई त हामीले आयात गर्ने चिज होइन, निर्यात गर्ने चिज बनायौँ नि त।
होइन, हामीले निर्यात गर्ने नि हामीसँग सामान भनेकै युवा मात्र।
युवा बाहेक केही भएन। अनि कहाँबाट हुन्छ त यो देश?
यसै पनि नेपालको ठिक कुरा हो, देश बनेन यो कुरामा शङ्कै छैन। देशको पर क्यापिटा इन्कमले भन्छ नि $1500 छ,
$1500 हेर्नु, झाप झाप त्यो भुटानलाई हामी सधैँ हेप्छौँ, त्यसको पर क्यापिटा इन्कम हेर्नुहोस् त।
होइन? अनि सबैको धेरै भइसक्यो हाम्रोभन्दा, हाम्रो छर छिमेकी यो त्यो किन भन्नु।
हो,
फेरि यो पनि $1500 पनि के छ भन्दाखेरि चाहिँ काठमाडौँलाई माइनस चेक गरिदिनुहोस्, $1000 भन्दा तल छ।
अन्त विनोद चौधरी मार्गका मान्छेहरूलाई माइनस गरिदेऊ न त अझ।
होइन होइन, अब मैले हेरेँ नि 7 प्रदेशमा नेसनल इन्डिकेटर जुन छ नि 1500, मलाई लाग्छ कोसीकै छैन होला,
अनि कोसीको नभए सुदूरपश्चिम र के अरे लुम्बिनीको के होला आज, कर्णालीको के होला,
कसैको पनि छैन, कसैको पनि छैन। मलाई लाग्छ बागमती प्रदेशको 3000को या 2700 डलरको आसपास छ र त्यो 1500मा पुगेको, कभर गरेको छ।
त्यसले कभर गरेछ।
भनेको मतलब हाम्रो स्रोत साधन, हाम्रा चाहिँ धनी मानिहरू त सबै चाहिँ कहाँ छन् भन्दा बागमती प्रदेश, बागमती प्रदेशको पनि राजधानी काठमाडौँ।
काठमाडौँ र ललितपुरमा भनौँ
अघि भन्नुभयो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ यो 35 या 36 वर्षमा नेताहरूले कहाँ थियो कहाँ पुगाए, हामीले के छ।
उनीहरूको अवस्था के छ आज?
अब यसलाई यसरी बुझौँ के कुरा के भइदियो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ इन्डियामा पनि भयो भन्छन्। हाम्रो जब मल्टी पार्टी आएर एउटा प्रोसेस सुरु भयो, केही कामहरू हुँदै थियो होइन, एकछिनलाई मानौँ 48 49 के काम हुँदै थियो भने ब्याङ्कहरू नयाँ नयाँ खोल्दै थिए, एयरलाइन्सहरू नयाँ नयाँ आउँदै थिए, प्राइभेटाइजेसन हुँदै थियो, ग्लोबलाइजेसन त्यही बेलामा सुरु भयो संसारमा, लिबरलाइजेसन त्यही बेलामा आयो, निजी क्षेत्र र राज्यले आफ्नो आफ्नो भूमिकाबाट यसो दुईवटा चाहिँ पिलर चाहिँ अर्थतन्त्रको अगाडि बढ्दै थियो। माओवादी आयो अचानक, आयो ल्यायो जेसुकै होस् आयो, नेपालीहरू मरे 17,000 होइन।
आयो कि ल्याइयो अब त्यो
अब 48सम्म पनि देशमा चाहिँ नेताहरू जुन जेल गए भन्नुभयो नि, 48को चुनावमा मलाई त याद छ, म भाग लिएकै हो, मतलब म उम्मेदवार थिइनँ तर उम्मेदवारहरूलाई जिताउने, सघाउने, दौडधुप गर्ने, अहिलेको शब्दमा झोले होइन, झोले थिएँ म होइन,
जिताउनुको लागि 48तिर
झोले थिएँ, राम्रै झोले हो, फेरि त्यस्तो चाहिँ कमजोर झोले होइन, राम्रो झोले, ठुलो भारी नै झोला बोक्थेँ, अनि काङ्ग्रेसको झोले नै हो म। अनि त्यहाँबाट चाहिँ देख्थेँ म शैलजा आचार्य बडो आदर्शवादी होइन, मेरो नाता होइन, के पनि होइन, नाता साता के पर्छ, तर छिमेकी हो, घर 5 मिनटको बाटोमा छ।
नातेदार पनि हो यहाँ,
धेरैले आचार्य भने चाहिँ नातादार भन्छन्, मेरो होइन, मेरो कुनै किसिमको नाता न महेश आचार्यसँग नाता पर्दैन, न गिरिजाप्रसादसँग पर्छ, न शैलजा आचार्यसँग पर्छ, मेरो नाता कसैसँग पर्दैन, नाता रगत रक्त सम्बन्ध छैन, म अर्कै आचार्य हो, भिआइपी आचार्य होइन।
त्यही भएर मैले यहाँ सोधेँ। यहाँ
अनि झोले हो बरु, त्यसैले त म झोले भएँ नि, नाता सम्बन्ध भए त माथि पुगिहालिन्थ्यो नि, पुग्दैन थियो र।
झोले आचार्य भनिहाल्नु त पुगिन्थ्यो।
अनि अब भइदियो के भनेर भन्दाखेरि चाहिँ 48 र 51को चुनावलाई जुन मैले नजिकबाट देखेँ, त्यो बेलामा नेताहरू क्लिन थिए, एउटा आदर्श थियो, आस्था थियो, देश बनाउने हुटुटी पनि थियो, असल मानिसहरू पनि चुनावमा चाहिँ थिए। अचानक 52 51 सालको चुनावपछि चाहिँ के भयो भन्दाखेरि चुनाव पनि खर्चिलो हुँदै गयो एकदमै, कार्यकर्ताहरू पनि एकदम महँगो हुँदै गए। काङ्ग्रेस पनि दुई चक्काबाट, दुई चक्का भनेको साइकल चक्का थियो कि साइकल र्याली निस्किन्थ्यो, अलिअलि मोटरसाइकल र्याली पनि निस्किन खोज्थ्यो, पछि चार चक्के भयो काङ्ग्रेस एमालेहरू पनि। अब बिना चार चक्का अब कार्यकर्ता पनि कोही देखिन छोडे। अब हामीले 48 र 51को चुनावमा खालि साइकल र्याली मात्रै निकाल्थ्यौँ होइन, अब भनौँ न साइकलै ठुलो कुरा थियो। बिस्तारै बिस्तारै के भने समाजमा चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिटिक्स अब आस्थाकोबाट व्यवहारको भयो, व्यवहारबाट त्यो चाहिँ लेनदेनको भयो। अब कार्यकर्ता पनि लेनदेन गर्ने, उम्मेदवार पनि लेनदेनबाट जित्ने। अब लेनदेनको राजनीतिमा के भयो भनेर भन्दाखेरि चाहिँ चुनाव महँगो भयो। चुनाव महँगो भइसकेपछि अब आयो कुरा चाहिँ करप्सनको। तपाईँले चुनाव महँगो भयो, जब जब चुनाव महँगो हुन्छ, चुनाव महँगो भइसकेपछि करप्सन त नहुने कुरै भएन, किन अब कार्यकर्ता फकटमा कुद्ने भएनन्। त्यही बिचमा के भयो भनेर भन्दाखेरि चाहिँ चुनावमा चाहिँ जितेर जानेको ठुल्ठुलो बाचा बन्धन चाहिँ गरे, फर्केर जानु पर्दाखेरि काम चाहिँ के छ भने 20% पनि नहुने भयो। तल जनतालाई पनि के लाग्यो भन्दाखेरि चाहिँ यो चुनावमा जितेर गइसकेपछि यसले हाम्रो काम केही गरिदिँदैन, योसँग चाहिँ चुनावकै बेलामा योसँग पैसा चाहिँ निमोठिहाल्नुपर्छ, यहाँ खर्च गर, यहाँ खर्च गर, यहाँ यो क्लबलाई यति दान दे, यहाँ जिमखाना खोलिदे, यहाँ मन्दिर बनाइदे, यहाँ पुल बनाइदे, यहाँ पेट्रोल गाडी किनिदे, मोटरसाइकल किनिदे भनेर। अब के भयो भन्दाखेरि चाहिँ एक थरी युवाहरूले जो राजनीतिक रूपले अप्रशिक्षित थिए, जो राजनीतिक रूपले चाहिँ आस्थावान थिएनन्, जो तिनीहरू चाहिँ राजनीतिक अवसरको खोजीमा होइन आर्थिक चाहिँ जोहो गर्नको लागि चाहिँ पोलिटिक्समा बसे, तिनीहरूले चाहिँ ग्राउन्ड कब्जा गरे। अब हेर्नुहोस्, अब ग्राउन्डमा त्यही बसे जो त्यस्तो गर्नको लागि चाहिँ त्यस्तो गरिरहेको देखिरहेको थियो, जो 14 वर्ष 12 वर्ष 15 वर्षकोले, त्यसलाई के लाग्यो भने 56मा आउँदा नआउँदै चुनावहरूमा चाहिँ 56मा त्यसपछि हुने चुनावहरूमा चाहिँ दुईवटा तिनवटा कारण फ्याक्टर गरिदियो। एक त नेताहरूलाई उसले भ्रष्ट देखो, अर्को त्यो भ्रष्ट नेताहरू भ्रष्टहरूसँगको सङ्गतमा चाहिँ मञ्चदेखि लिएर तलसम्म, काउन्टिङदेखि लिएर सिंहदरबारसम्म बसेको उसले देख्न थाल्यो। हेर्नु, अब नयाँ युवाहरूको चाहिँ के हो भने यही बेलामा फेरि अर्को एउटा संसारमा क्रान्ति भयो। जस्तो लिबरलाइजेसन र चाहिँ ग्लोबलाइजेसनको क्रान्तिले नेपालमा डेमोक्रेसी आयो होइन, डेमोक्रेसीको एउटा वेब भन्छ, थर्ड वेब भन्छ, त्यो आयो। त्यसलाई ब्याकिङ गर्न इकोनोमी पनि त्यही किसिमको आयो होइन, ग्लोबलाइजेसन भयो, लिबरलाइजेसन भयो होइन। त्यस्तै गरी अर्को एउटा के वेब आयो भने चाहिँ बिस्तारै बिस्तारै आइटीको एज आयो, इन्फर्मेसन टेक्नोलोजीको। नयाँ युवाहरूको लागि संसार खुलेर आयो, अब पढ्न जान पनि, नोकरीको लागि पनि, ऊ पनि। अनि उनीहरूले चाहिँ त्यहाँ यसो नोटिस गरे, झोले हुनुभन्दा देश छोड्नु राम्रो भन्ठाने। अब उनीहरू चाहिँ अब एउटा ठुलो जमात चाहिँ म झोले हुन्न या म चाहिँ तिमीहरूको
उनीहरूको चाहिँ राजनीतिप्रति वितृष्णा पनि भयो, नेतृत्वप्रति पनि वितृष्णा भयो, आकर्षणै गरेन त्यो राजनीति।
होइन। अब यहाँ के गरेन, यहाँ के भयो भन्दाखेरि चाहिँ नेता त्यो एउटा ट्र्यापमा पऱ्यो, जसले के छ भन्दाखेरि चाहिँ नेतालाई नेतै हुन दिएन क्या, नेतालाई चाहिँ एटिएम भन्ठानो। एटिएम भनेको बुझ्नुहुन्छ नि, पैसा निकाल्ने मेसिन।
पैसा निकाल्ने मेसिन।
अब नेता पनि के हो भन्दाखेरि चाहिँ अब आस्थावान कार्यकर्ताहरू छैनन्
नेताले, जनताले त्यो त्यो तपाईँले भनेको मार्कले चाहिँ नेतालाई एटिएम देख्न थाल्यो, नेताले देशको ढुकुटीलाई एटिएम बनाउन थाल्यो।
है। अब नेतालाई एटिएम देखिसकेपछि ती चाहिँ सो कल्ड झोले भने पनि, दास भने पनि, लास भने पनि, कार्यकर्ताहरूलाई यो तिनवटा शब्द अहिले छ नि। अब त्यो एटिएम उसले हुन ऊ रुचायो, तर त्यो एटिएममा पैसा भर्ने कहाँबाट?
त्यो त राष्ट्रकै ढुकुटी हो।
त्यसले एउटा यस्तो चाहिँ भिसियस सर्किल करप्सनको नेपालमा बन्यो, भिसियस सर्किल बन्यो कि यसलाई। त्यो के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पेरिनियल भयो। चाहिँ चुनाव राजनीतिमा जोगिनु छ, राजनीतिमा बस्नु छ, बाँच्नु छ, राजनीतिको माध्यमबाट चाहिँ घर परिवार र आफन्तहरूलाई चाहिँ मालामाल बनाउनु छ भने
मालामाल बनाउनु छ अथवा राजनीतिमा सिन्डिकेट खडा गर्नु छ भने।
अब त्यसपछि देश विकासको एजेन्डा साइडमा गयो।
अनि एउटाले त यो गर्यो, जम्मै त्यही सिक्न थाले होइन,
होइन, यस्तो भयो, न त्यो गर्न नरुचाउनेहरू चुनाव हार्न थाले, चुनाव हारे।
राजनीतिबाट पछाडि पर्न थाले।
मैले मेरो आँखा अगाडि म शैलजा आचार्य चुनाव हार्नुभयो नि त मोरङमा। मोरङमा शैलजा आचार्य भन्नुहोस् त, आजको जलविद्युतको नीतिगत चाहिँ परिवर्तन उहाँले गरेर होइन, सानो सानो लाइसेन्सहरूलाई के को चाहिँ यो चाहिँ धेरै लेयर अफ ब्युरोक्रेसी गर्न पाउनुपर्छ। उहाँले केही काल जलस्रोत मन्त्री हुनुभयो, होइन 48मा होइन, यो भएको 51 पछि 54 55तिर।
48 सालमा होइन, 51
अनि अर्को उहाँले के गर्नु, दुध मिल्क चाहिँ यहाँ होलिडे हुन थाल्यो क्या, दुध चाहिँ धेरै उत्पादन हुन थाल्यो इलामदेखि लिएर चितवनसम्म।
उहाँले पाउडर दुध ल्याए भइहाल्यो, पाउडर चाहिँ बनाउने भनेर चाहिँ विराटनगरदेखि लिएर काठमाडौँसम्म चाहिँ पाउडर दुधको चाहिँ कन्सेप्ट चाहिँ उहाँ ल्याएर, त्यतिखेर रुसबाट यहाँ चाहिँ पाउडर दुध आउँथ्यो। त्यो चेर्नोबिलमा चाहिँ त्यो ठुलो यहाँ काण्ड पनि भएको छ त्यो बेलामा होइन। त्यहाँ चाहिँ त्यो ग्यास लिक भएर चाहिँ जहरवाला ग्यास लिक भएर त्यो दुधको पाउडर दुधमा मिसिएको छ भनेर यहाँ हामीले आन्दोलन गरेको थियौँ यहाँ काठमाडौँमा। त गर्नेहरू पनि थिए नि, तर 56मा उहाँ चुनाव हार्नुभयो। किनभने उहाँ तयार हुनु भएन। कार्यकर्ताहरूको चाहिँ उहाँ एटिएम बन्न म रिजेक्ट गर्छु भन्नुभयो, भीमबहादुर तामाङले रिजेक्ट गर्छु भन्नु भने नि कैयन मानिसहरूले हामी चाहिँ कार्यकर्ताको पनि र चाहिँ हामी चाहिँ चुनावमा भोटरको लागि पनि एटिएम होइन।
एटिएम बन्न तयार हुनु। यो एटिएमको सुरुवात गर्ने काङ्ग्रेस कि कम्युनिस्ट त? नेताहरू एटिएम भन्ने यसको सुरुवात पनि काङ्ग्रेसले नै गर्यो होला नि। 48मा काङ्ग्रेसकै सरकार,
यसको श्रेय चाहिँ काङ्ग्रेसभित्र हुर्केको पन्पेको एउटा पावरफुल चाहिँ ग्रुपलाई जान्छ। म नाम त भन्दिनँ, तर
त्यसमाथि पनि गिरिजाप्रसाद कोइरालामाथि औलो सोझ्याउँछन् क्या सबैले।
गिरिजाप्रसाद कोइराला स्वयंलाई चुनाव जित्नको लागि चाहिँ पैसा खर्च गर्नु पर्दैन थियो होइन, किनभने मोरङमै उहाँ चुनाव उठ्नुहुन्थ्यो। अब त्यो लेभलको पर्सनालिटीले चुनाव जितिहाल्थ्यो। मनमोहन अधिकारीलाई चुनाव जित्नको लागि पैसा खर्च गर्नु पर्दैन थियो होइन। तर ती नेताहरू जो मन्त्री पनि भएका छन्, जो अनेक किसिमका चाहिँ हत्कण्डाहरू पनि गर्छन्, त्यसको बारेमा त पत्र पत्रिका र मिडियामा आइरहेको हुन्थ्यो नि। अनि जब तिनीहरू चुनावमा जान्थे, तिनीहरूलाई चुनाव जान त चाहिँ त्यहाँ हामीले भोट दिएको कारणले गर्दा त त्यहाँ पैसा कमाइरहेछस्, त पावरफुल मिनिस्टर भइरहेछस्, त नेता भइरहेछस्, यहाँ पनि खर्च गर भन्न थाले। अब त्यो बिस्तारै बिस्तारै त्यो के भयो भने एउटा सिस्टम भइदियो। सबभन्दा ठुलो दुर्भाग्य चाहिँ
त्यसैले आज देशको अवस्था यस्तो भयो होइन।
एकदम एक्ज्याक्टली हेर्नु, सुरुमा त सबै
भनेपछि यो संसदीय व्यवस्थाकै अवसान हुने अथवा संसदीय व्यवस्थाकै कमजोरीका कारण भए त होइन, त्यहीँभित्र संविधानले पनि सजिलो बनाइदियो। अब शशाङ्क कोइरालाले त संसदमै भन्नुभएको यति पैसा खर्च गरेर मैले चुनाव जितेर आएको,
46, हेर्नुहोस्, 46 सालपछिको सबैभन्दा इमान्दार स्टेटमेन्ट चाहिँ शशाङ्कले बोलेको हो, कोइरालाले। यो कस्तो छ भने इन ग्रसमा नेपालमा चाहिँ चुनाव लड्नेको लागि, संसदीय चुनाव लड्नेको लागि आज अहिले पनि लड्यो भने चाहिँ अब यसपालिको चुनावमा बरु के भयो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जानुन्। तर कस्तो भएको छ भन्दाखेरि चाहिँ अब निर्वाचन आयोगले 20-30 लाख कति तोक्दछ चुनावमा होइन, सबैले हामीले यति नै खर्च गऱ्यौँ भनेर त्यहाँ दिन्छ, तिनीहरू त्यही सिलिङमा देखाउँछन्।
त्यहीको सिलिङमा देखाउँछन् खर्च,
हरेकले 5 करोड रुपियाँ खर्च गरिरहेको मलाई थाहा छ मिनिमम।
मिनिमम गर्छन् 5 करोड।
अब अलिक पावरफुलले त 20 करोड 15 करोड गर्छन् होइन, त्यो बन्द कोठामा त थाहा भइहाल्छ नि। अब के भयो त भन्दा चुनावमा जाने जति सबै चाहिँ झुट बोल्न बाध्य भए, त्यो पनि लिखित रूपमा,
वैधानिक झुट,
वैधानिक झुट भयो। निर्वाचन आयोगमा दिएको रिपोर्टमा चाहिँ 20 लाख 30 लाख देखाउनु पर्यो, उता ग्राउन्डमा चाहिँ सबैले हाँसेर चाहिँ यसको 7 करोड 8 करोड 10 करोड 20 करोड खर्च भयो भनेर भनिरहेका छन्।
उता 20 करोड खर्च गर्ने,
अब यो के हो भने यो हाम्रो यो संसदीय व्यवस्थाको यो सिस्टमले गर्दा के भयो
संसदीय व्यवस्था नै कुरूप भयो क्या।
होइन, संसदीय व्यवस्थाको फल्ट लाइन भन्छन् नि, एउटा व्यवस्थाको देशको फल्ट लाइन हुन्छ होइन, एउटा क्र्याकहरू हुन्छ नि, क्र्याकहरू। अनि मलाई अहिले यताको दिनमा 5-10 वर्षदेखि मैले देखेको छु शक्तिशाली नेताहरू पनि पछि चाहिँ के हुन थाल्यो भने चुनाव जित्नको लागि करोडौँ करोड रुपियाँ खर्च गर्न थाले। ल्याउने कहाँबाट, ल्याउने कहाँबाट?
व्यापारी छन् नि त फेरि, व्यापारी
व्यापारी, असल व्यापारीले दिँदैन चुनावमा पैसा, बिचौलियाले दिन्छ।
हो बिचौलिया के, माफिया डन बिचौलिया।
उसलाई स्टेटले स्पेसल सपोर्ट गर्छ होइन भने उसले पैसा दिन्छ होइन। कसमा पैसा सस्तो छ र दिने?
एउटा उदाहरण त मालपानी भन्नेबाट चर्चामा आउनुभयो, चुनाव अगाडि बालेनले उहाँकै 8 करोडको गाडी चढिरहनु भएको थियो, के आशयले उहाँले गाडी,
मालपानी भने पनि, अग्रवाल भने पनि, यो पानी भने पनि, दुगड भने पनि, अब म होइन गोल्छाहरूको बारेमा म त्यति भन्दिनँ।
दुगड भने पनि गोल्छा भने पनि
गोल्छाहरूको चाहिँ के थियो भने पहिलाको है, यो जेनेरेसन मलाई थाहा छैन, जस्तो रामलाल गोल्छा, हंसराजजीहरू होइन, अब उहाँका छोराहरू, तिनीहरू एउटा क्लासका मान्छे थिए, तिनीहरू इन्डस्ट्री खोल्थे, त्यहाँ चाहिँ 100, 200, 500हरूलाई जागिर दिन्थे, इम्प्लोइमेन्ट क्रिएट गर्थे। गोल्छा अर्गनाइजेसनले ट्रेडबाट पैसा कमाएको होइन नि सुरुमा, इन्डस्ट्रीबाट हो। त्यो चाहिँ शानदार थियो। उनीहरू धेरै पार्टीमा पनि चाहिँ पार्टीलाई पार्टी चलाउनुको लागि होइन, नेताहरूलाई बाँच्नको लागि हुन्छ नि, कार्यकर्ताहरूलाई बाँच्नको लागि 2000, 10,000, 20,000 नदिएको होइन, दिन्थे। तर यस्तो अहिलेको जस्तो सुपारी खोल्यो उहाँ मालपानी के भन्ने या कसैले पनि पूर्वमा सुपारी खुल्यो, अब सुपारी खुलेपछि सारा पूर्वका नेताहरू चाहिँ के छ भने त्यो बिचौलियासँग लागे, त्यसलाई तस्करी गरे, होइन होइन, मरिच खोले, मरिचमा लागे, यी सबै कुराहरू त पाम ओइल आयो, पाम ओइलमा लागे, होइन, यी सबै रक्तचन्दनमै लागे, होइन।
मरिच खोल्यो, मरिचमै लागे, पाम ओइलमा लागे, रक्तचन्दन आयो, रक्तचन्दनमा लागे।
अब चाहिँ हुँदाहुँदा
नेता भन्दा अर्को हुँदै हुन्न त्यहाँ फेरि संरक्षण गरेर।
होइन, नेता नभइकन प्रहरीले त्यसलाई समातिहाल्छ। नेता र यो सुरक्षा निकायको साँठगाँठ बिना त कुनै पनि चाहिँ गलत धन्दा लाग्दैन। अब यसलाई हामी धेरै नबढाउँ, होइन।
जस 30-35 वर्षमा हाम्रो उपलब्धि यही भयो।
30-35 वर्षमा के भयो भन्दा अनि पछि गएर के बुझेँ भन्दाखेरि यहाँ खालि एउटा जोडिदिउँ, यी एउटा स्टेजमा नेताहरूले यो के बुझ्यो भने हामीले देश बनाउन सक्दैनौँ भने यो बुझेका थिए। काङ्ग्रेसका पनि सबै नेताले बुझेका थिए, एमालेकाले पनि बुझेका थिए, माओवादीकोले सबभन्दा चाँडै बुझ्यो। अब जब देश बनाउने ठाउँमा पुग्ने नेताहरूले यो बुझ्छन् कि हामी देश त बनाउन सक्दैनौँ, हामी नेपाली जनतालाई समृद्धि र सुख त दिन सक्दैनौँ भने अब के गर्ने त भन्दा आफू चाहिँ बन्ने।
त्यसपछि आफू भन्नेतिर लागे।
अनि आफू बन्ने सन्दर्भमा आफूले त धेरै ठुलो दुःख पाएको छ, त्यसैको ब्याज खाइरहने हो। पहिला सुरु आफ्नो सन्तानलाई त्यसबाट रिलिज गर्ने, त्यो दुःखबाट। बुद्धले भने जस्तो के चार मार्ग भन्छ नि, दुःख छ, होइन, दुःख कारण छ, यसको समाधान छ भनेर त अनि त्यसको समाधानको लागि अष्टमार्ग आयो, होइन।
दुःख कारण छ, यसको समाधान पनि छ,
त के भयो भन्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ म्याथमेटिक्स जस्तो छ क्या। कार्ल मार्क्स जस्तो मान्छे भएको भए नेपाली समाज कसरी चाहिँ यो ठाउँमा पुग्यो भनेर भन्नको लागि सूत्रबद्ध रूपमा भन्न सक्थे होला। अब हामी त अब क्षमताविहीन मान्छेहरू पऱ्यौँ। अनि मलाई के लाग्यो भने अब नेताहरू, नेताको परिवारहरू, त्यसको आसेपासेहरूलाई के लाग्यो भने है छोड हटा देश, शिक्षा यहाँको किन लिने, यहाँको शिक्षा एक स्टेजसम्म लिने अनि जा अमेरिकातिर भनिदिए।
आफै भन्
हेर्नुहोस् त, शासक र प्रशासकले के भनिदिए, अमेरिका पठाइदिए आफ्नोलाई। यहाँको शिक्षा भाँडमा जाओस्, पब्लिक एजुकेसन खत्तम भयो। त्रिभुवन विश्वविद्यालयमा आगो लाग्न थाल्यो डिपार्टमेन्टहरूमा। यहाँका पब्लिक चाहिँ के छ भने हस्पिटलहरूमा चाहिँ 6 महिनामा पनि एपेन्डिक्सको अपरेसन नहुने अवस्थामा पुगाइयो। अब के हो भन्दा त्यही बेलामा अर्को एउटा प्राइभेट सेक्टर चाहिँ यसरी निस्कियो चाहिँ, फेरि केमा निस्कियो भने जुनमा राज्यले दायित्व लिनु पर्थ्यो शिक्षा र स्वास्थ्यको, प्राइभेट सेक्टर चाहिँ इन्डस्ट्रीमा निस्केको भए हुन्थ्यो नि त रोजगारी, शिक्षा र स्वास्थ्यमा निस्केर व्यापारमा आयो।
व्यापार गर्न निस्क्यो,
शिक्षा र स्वास्थ्यमा नेपालमा जस्तो भयानक व्यापार कहीँ भएन। अब समाजमा के भइदियो, यो चाहिँ समाजमा विद्रोहको आगोहरू दुईटा स्कुल यसरी गइरहेको छ, दुईटा हस्पिटल यसरी गइरहेको छ।
असन्तुष्टिको ज्वारबाट
एउटामा पैसा नभए छिर्नै सकिँदैन, अर्कोमा चाहिँ सरकारले सबै सुविधा छ भन्छ, सेवा लिन गयो भने मैले अघि भनिहालेँ, म कति दिन अगाडिको कुरा एउटा इक्जाम्पलै दिन्छु यहाँ। तपाईँलाई मान्नुहोस् अहिले तपाईँको चाहिँ ल दाँत दुख्यो, तपाईँ वीर हस्पिटल जानुहोस् या कहीँ पनि जानुहोस् सरकारी अस्पतालमा, तपाईँलाई 3-4 महिनापछिको टाइम दिन्छ। तपाईँ दाँत दुखेर हैरान भइसक्नुभयो, तपाईँको मतलब एपेन्डिक्स आयो, अपरेसन गर्नु पर्यो। यहाँ मैले अब अहिले तपाईँ हामी यहाँ कुरा गर्दैछौँ नि, ठिक यहाँबाट 500 मिटरमा छ त्यो निजामती सेवा अस्पताल। त्यहाँ अब पेन्सन पनि पाउने, रोजगारी पनि पाएको रिटायर्ड कर्मचारीहरूलाई आधी पैसामा त्यहाँ उपचार हुन्छ, होइन? त्यो त्यसैको लागि त हो निजामती सेवामा। तर यही भेगमा जहाँ चाहिँ 80% कर्मचारीहरू बस्छन्, होइन, यही भेगमा चाहिँ ती कर्मचारीहरूको घरमा काम गर्ने महिलाहरू फेरि धेरै जस्तो जो चाहिँ पतिबाट पनि पीडित छन्, समाजबाट पनि पीडित छन्, एकल महिला छन्, आफ्नो केटाकेटी दुईवटा पालिरहेका छन्, लोग्नेले पिटेर छोडेको छ, तिनीहरू त्यहाँ उपचार गर्न जाँदाखेरि चाहिँ त्यो सुकिलो मुकिलो भन्दा डबल पैसा लाग्छ त्यहाँ। बुझ्नुभयो मैले भनेको, होइन?
बुझे।
अब यो समाजमा अनि भन्छन् नि समाज यहाँ चाहिँ यो आगो लाउने देशी होइन विदेशी हो भन्छन्। समाज तपाईँ यसरी चाहिँ द्वन्द्वमा हालिदिनुहुन्छ, समाजमा यसरी टेन्सन दिनुहुन्छ, समाजमा यसरी पुरै असमानताको चाहिँ बिगबिगीदेखि नाङ्गो आँखाले चाहिँ अगाडि बढाउनुहुन्छ भने कुनै विदेशी चाहिँदैन। यहाँ नेपालमा भइरहेको चाहिँ पार्लियामेन्ट जलाउनुको लागि, सुप्रिम कोर्ट जलाउनुको लागि, हस्पिटल जलाउनुको लागि, होइन, सिंहदरबार जलाउनुको लागि यो गर्भगृह राखेर तपाईँले त्यहाँबाट ज्वालामुखी नै निस्किने हो क्या।
अब यी त्यसैको चाहिँ विस्फोटक रूप चाहिँ भदौ 23-24 को थियो र
त्यसले के गरिदियो भनेर भन्दाखेरि चाहिँ त्यो विस्फोटले एक्ज्याक्टली अब यो यहाँ जोडौँ ती सारा कुरा त्यही त्यो समाजलाई देखेर मैले तपाईँसँग चाहिँ 6 महिना अगाडि के भनेको थिएँ भने यो विस्फोट कुनै पनि बेला हुन्छ, अब मेरो उमेर छैन म गर्दिनँ, त्यो पनि भनेको थिएँ मैले।
त्यसैको विस्फोट थियो। हो, भन्नुभएको थियो।
मेरो उमेर मेरो
तर को आउँछन् बिना नेतृत्वको अराजक भिड आउँछ भन्नुभएको थियो, ठ्याक्कै त्यही।
बिना नेतृत्वको त्यही भयो होइन। मैले किन मेरो उमेर हुँदाखेरि मैले आफ्नो ढङ्गको विद्रोह केही सानो ठुलो गरेँ होला, तर आज त के छ भनेर भन्दाखेरि चाहिँ संसार देखेका बुझेका इन्टरनेटमा पहुँच भएका युवाहरूले चाहिँ यसरी हेर्छन्, हाम्रो देश यस्तो गरिब नहुनुपर्ने हो, यसरी हेर्छन्। सरकार सम्बन्धी कुनै काम लिएर कुनै सरकारी कार्यालयमा जाँदाखेरि तिनीहरूको सबैले भन्छन् खुट्टा काँप्छ भन्थे, सबैले भन्थे। स्टार्टअप सुरु गर्नुपर्नेले पनि भन्थ्यो, मृत्युको चाहिँ कागज लिन जानेले पनि भन्थ्यो।
यो चाहिँ त्यो बेलाको नेतृत्वले, त्यो बेलाको प्रशासनले अथवा त्यो बेलाको तन्त्रले समाधान गर्न नसकेकै हो।
नागरिकता
अघि तपाईँले भने जस्तो है, उनीहरू हात खुट्टा फ्याँकेर केवल आफ्नो र आफन्त बनाउन मात्रै लाग्यो।
होइन, यस्तो पनि त शासक र प्रशासक मिलेर करप्सन गर्न थाले, त्यो नैतिक शक्ति नै रहेन काङ्ग्रेस र एमालेमा भएको त्यो हो।
अब
अनि त्यो नैतिक शक्तिको र त्यो चाहिँ फेयर गभर्नेन्सको खोजीमा युवाहरूले चाहिँ, अब युवाहरूको फेरि यसै बिचमा के भयो भन्दाखेरि जब यो 10-15 वर्ष भयो नि, एउटा ठुलो साइजको युवाहरू चाहिँ देश बाहिर जम्मा भए डायस्पोरामा, तिनीहरू नेपाल आउने जाने गरे, अमेरिका हुनेहरू कम आउँछन् होला।
अनि सामाजिक सञ्जालले पनि जोड्यो।
अब सामाजिक सञ्जालले पनि जोड्यो, तर त्यो जोडेर तिनीहरूको पीडालाई चाहिँ मलम लगाउने काम चाहिँ रवि लामिछानेले गरे
हो। अब म आउँदैछु। यो भइसकेपछि आन्दोलन पनि भयो, फागुन 21मा निर्वाचन पनि भयो। यस्तो निर्वाचन भयो, अघि सुरुवातमा यहाँले व्याख्या गर्दै आएको बीपी कोइरालालाई आदर्श मान्दै आएको यहाँ 2015 सालदेखि 2079 सालसम्मको निर्वाचनमा हेर्नुभयो भने अविच्छिन्न रूपमा एउटा भए पनि कोइराला परिवारको सदस्य निर्वाचित भएर आएकै देखिन्छ है। अरू बेला थुप्रै कोइराला परिवारका सदस्यहरू पनि जितेर आए, तर कुनै न कुनै सङ्कट पर्यो र त्यहाँ खडेरी भयो भने पनि एकजना भएकै देखिन्थ्यो। 2015देखि 79सम्म त्यो इतिहास बनाएको संसदभित्र आज 82 फागुन 21मा भएको निर्वाचनपछि भएको संसदको त्यो दृश्यमा तपाईँले एकजना कोइराला, कुनै पार्टीको पनि एकजना कोइराला देख्नुहुन्न। एक अर्को नेपाली काङ्ग्रेसको नेतृत्व त कुरै छोडौँ, नेपाली काङ्ग्रेसको त्यो केन्द्रीय समिति र नेपाली काङ्ग्रेसको अहिलेको बढी गगन थापाले नेतृत्व गर्ने बढीमा पनि कोइराला देख्नुहुन्न। कोइराला विहीन जुन सङ्केत छ नि, यो के को द्योतक हो?
अब हेर्नुहोस्, कोइरालै हुनुपर्छ, यो पनि आफ्नो ठाउँमा एकछिनलाई म भन्दैछु, हुनैपर्छ त्यो कुनै संवैधानिक र कानुनी व्यवस्था होइन।
भन्ने छैन।
कोइराला किन भए, इतिहास त त्यो हो नि। कोइरालाहरू किन भए भनेर भन्दाखेरि चाहिँ उनीहरूले उनीहरूको परिवारको होइन, हामीलाई पनि विराटनगरमा के लाग्थ्यो भने कोइराला बिना पनि काङ्ग्रेस बाँच्छ र सास फेर्छ र जस्तो लाग्थ्यो। किनभने हाम्रो घरको हाम्रो आमा दिदी बहिनीहरू नेपाली जनताको स्वतन्त्रताको लागि कोही पनि अब फाटाफुट्ट एकाधजना यसो एकाध महिना जेल नेल पर्नु कुरा भिन्दै हो, तर घरको गरगहना बेचेर लामो समयसम्म जेल भनौँ न, शैलजा आचार्य, नोना कोइराला, दिव्या कोइराला, लीला कोइराला, यी साराले चाहिँ सबैको जोड्ने हो भने 50-60 वर्ष त जेल जीवन पुग्ला सबै।
लीला कोइराला,
बीपी कोइराला, गिरिजा प्रसाद, केशव कोइराला, मतलब त्यो एउटा अब त्यो के को लागि त्यत्रो गरे त्यो दुःख के उनीहरू खान नपाउने थिए त?
सुशील कोइराला,
खाना लाउन पुगेर होइन, राजशाही जीवन थियो नि त कृष्णप्रसाद कोइरालाको, भन्दा आफूलाई खाना लाउन पुगेर मान्छेको चेतना एक ठाउँमा टक्क अडिँदैन। त त्यस क्रममा उनीहरूले जुन ढङ्गले चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनमा कन्ट्रिब्युट गरे, या अब कमल कोइरालाहरूले या अरूहरूले पनि नेपालको कम्युनिस्ट आन्दोलन गरे, त्यो देख्दाखेरि मान्छेले तिनीहरूलाई चाहिँ देवतुल्य मान्थे वास्तवमा।
कम्युनिस्ट आन्दोलनबाटै गए।
त्यो कन्ट्रिब्युसन
कोइराला एउटा इन्स्टिट्युसन जस्तो भएको थियो।
इन्स्टिट्युसन त उनीहरूको त अब भन्नुहोस् न, नेपालगञ्जमा सुशील कोइराला छन्, जनकपुरमा चाहिँ सरोज कोइराला छन्, के को लागि छन् भन्दा जनताको लागि लडिरहेछन्, मरिरहेछन्। मेरो परिवारले त्यो गरेन नि त, मैले त त्यो गरेको मलाई थाहा छैन, जुन उनीहरूले गर्न सके होइन ठाउँ छ। जुन बेला केशव कोइराला जेलमा थिए होलान् त्यो बेला त शेखर कोइरालाले त आफ्नो बाउ गुमाइरहेका थिए नि। जुन बेला उसको आमा नोना कोइराला पनि जेलमा थिए होलान् होइन। आज पो भन्न सजिलो छ त अहिले, अब भोलि ल भनौँ न प्रकारान्तरले भोलि नेपालमा निरङ्कुश फेरि शासन आयो अरे एकछिनलाई होइन, निरङ्कुश शासन आयो भने लड्ने त थोरै हुन्छन् नि। त्यो बेलामा यही यस्तै खालको इन्स्टिट्युसनको खोजी हुन्छ जसको पछाडि इतिहास छ, त्याग छ, सङ्घर्ष छ। त्यस्तो नहोला, अब त्यस्तो हुनु पनि हुँदैन। तर अब भइदियो के भएर भन्दाखेरि चाहिँ उनीहरूलाई लिएर एउटा ढङ्गको, म तपाईँले सोधिहालेको हुनाले कोइरालाहरूलाई लिएर चाहिँ नेपालमा मात्रै होइन संसारमै छ त्यो। संसारमै कोइराला भन्ने बित्तिकै एउटा यिनीहरू चाहिँ डेमोक्रेटिक मुभमेन्टको चाहिँ एउटा बिम्ब, एउटा इन्स्टिट्युसन हुन् भनेर भन्ने छ। अब अहिले काङ्ग्रेसमा त्यो कता कता त्यो सङ्कट पनि छ। अब
काङ्ग्रेसमा मात्रै होइन, संसदमा दुई ठाउँ एकैचोटि ब्रेक लाग्यो कि।
अब काङ्ग्रेसमा कोइराला बिना पनि यो चलाउन सक्छौँ भन्ने एउटा अदम्य साहस पनि चाहिँ जागेको होला, त्यो फेरि राम्रो पनि हो। अब इन्डियामा अहिलेसम्म पनि चाहिँ इन्डियन नेसनल कङ्ग्रेसमा राहुल गान्धी परिवारले त्यसलाई टिकाइरहेका छन् होइन।
गान्धी परिवार,
अब नेपालमा कोइरालै चाहिन्छ यो म विश्वास गर्दिनँ,
तर एकैपटक दुई ठाउँ ब्रेक लाग्यो।
तर बिना कोइराला पनि चाहिँ काङ्ग्रेसको त्यो सुगन्ध आइरहन्छ, त्यो पनि अलिकति गाह्रो गाह्रो लाग्छ बुझ्नलाई होइन। त्यो छ, त्यो गाउँघरमा भन्छन् नि। म अस्ति चाहिँ मधेसमा गएको थिएँ, है पुरञ्जन के कहेछ त्यसो भए, बिना कोइरालाको काङ्ग्रेसै हैछ, कहाँ हैछ कोइराला हो न कोही नै छ त कतिलाई काङ्ग्रेस हैछ, नै जाइछ यो ठिना भन्छन्, यो भन्छन्। हामी त्यो ठाउँमा जाँदैनौँ।
अब संसदमा पनि छैनन्,
अब संसदमा पनि छैनन्, संसदमा नहुँदा पनि त्यसले त्यति थियो त्यो लोकतान्त्रिक चुनावमा अब उनीहरूको प्रतिनिधित्व हुँदाखेरि अब त्यसले चाहिँ त्यो कन्टिन्युटी गर्छ क्या।
तर आजसम्म त रहेछन् के खोज्दै जाने भने।
त्यसले कृष्णप्रसाद कोइराला, बीपी कोइराला, यो त्यो होइन। अब जसले जतिसुकै मन परे पनि नपरे पनि अहिलेको युवा पुस्तालाई ती कथा कहानीहरू पढ्नलाई समय भए पनि नभए पनि आखिरमा अहिलेको युवा पुस्ताले पनि जुन ढङ्गले डेमोक्रेसी इन्जोय गरेको छ त्यो त त्यही परिवारको त्याग तपस्या, गणेशमानको परिवार, मनमोहनको परिवार, बीपीको सम्पूर्ण परिवार, फेरि यहाँ फेरि बीपीको त बीपी मात्रै स्वयं होइन नि, सम्पूर्ण परिवारै को त्यो चाहिँ चट्टान चाहिँ त्यसमा उभिएर निरङ्कुशता विरुद्ध लडेको कारणले गर्दाखेरि चाहिँ आएको। अहिले यो खालको डेमोक्रेसी पाकिस्तानमा छैन, त्यहाँका युवाहरू पीडित छन्, यो खालको डेमोक्रेसी।
तर हेर्नुहोस् त कस्तो एकैपटक भएछ, कोइराला परिवार पनि छैन, गणेशमान परिवार पनि छैन, निधि परिवार पनि छैन, सबै एकैपटक।
अब यो हेर्नुहोस्, यसलाई दुई किसिमले
अब उनीहरूले पनि क्षमता प्रदर्शन गर्न नसकेका होला नि। शेखर कोइरालालाई पटक पटक आरोप लाग्छ, एउटा कर्मचारीमा जागिर चलाएर बसेर गरेका शेखर कोइरालाको न राजनीतिक लामो विरासत छ। शेखर कोइरालामा एउटा कर्मचारीको पारा देखियो, शशाङ्क कोइरालामा त्यस्तै पारा देखियो, विमलेन्द्र निधिले पनि त्यो हस्तक्षेपकारी भूमिका देखाउन सकेनन्, प्रकाशमानको पनि हुती भएन, उनीहरूको क्षमतै नभएर रिङ आउट भएका हुन् भन्छन् के।
अब त्यो पनि भन्ने छन्, त्यो तपाईँले सोधेको जस्तो मलाई पनि त्यो भन्छन्। तर कुरा के हुन्छ भने काङ्ग्रेसको अहिलेको युवा पुस्ताले गर्ने राजनीतिक शैली र यी चाहिँ परिवारको विरासत बोकेर लिएर अब कुनै पनि किसिमले गणेशमानको परिवारसँग कोइराला परिवारले झगडा गर्नै सक्दैन, हुन्छ नि त्यो एउटा झगडा,
तर गिरिजाप्रसाद र गणेशमानको त जहिले पनि द्वन्द्व चलिरह्यो त,
राजनीतिक झगडा हुन्छ, पारिवारिक झगडा कहिले पनि भएन। उहाँहरू विराटनगर गएको बेला त्यहीँ बस्नुहुन्थ्यो, गणेशमानजीलाई भेट्न गिर्जा हप्तामा एकपल्ट जानुहुन्थ्यो।
झगडा पर्दा पनि।
अनि के त मै साथी छु होइन, पार्टी
तर पार्टी छोडेर गिरिजाप्रसादकै कारण पार्टी छोडेर उहाँले पार्टी परित्याग गर्ने स्थिति आयो,
छोड्ने गणेशमानजीले पार्टी छोडेर पार्टी उहाँबाट छुट्यो त, आज पनि छुटेको छ त, उहाँको फोटो नराखिकन कुनै पनि कर्म पुरा हुँदैन। कृष्णप्रसाद भट्टराईले पार्टी छोड्छु भन्दा गान्धीले चाहिँ म काङ्ग्रेस पार्टी छोड्छु भन्दा चाहिँ धेरै पहिले भन्नुभयो नि, तर काङ्ग्रेसले गान्धीलाई छोडेन नि।
छोड्नुभयो त।
त्यस्तै काङ्ग्रेसले आज पनि अहिले पनि चाहिँ गगनले के बीपी कोइरालालाई या किसुनजीलाई या गणेशमानजीलाई छोडेको छ त? पार्टी उयसमा त फोटै राखेर बस्नु परेछ त्यो त।
तर गगनको मात्रै हो, अहिले काङ्ग्रेसभित्र जे कमजोरी छ नि, शेखर कोइरालाले आफ्नो भूमिका सही निभाउनु भएको छ, पूर्णबहादुर खड्काले आफ्नो भूमिका सही निभाउनु भएको छ। अहिले सदस्यता अद्यावधिक गर्ने कुरा जहाँ अहिलेको काङ्ग्रेसले गरिराखेको छ, उहाँहरू यसलाई चाहिँ बडो निष्ठाको कुरालाई प्रतिष्ठाको कुरा बनाएर अगाडि हिँड्नु भएको छ। यो शेरबहादुर सभापति हुने बेला कृष्णप्रसाद सिटोला र स्वयं पूर्णबहादुर खड्काले नै अद्यावधिक गर्ने बनाउनु भएको, गगन थापाको नेतृत्वले त विधान त यो पालन गरे हो। त्यो अद्यावधिक गर्दा के पैसा लाग्दैन? उहाँहरूले डिजिटल पार्टी बनाऊ भन्दा के बिग्रिन्छ त?
होइन, अद्यावधिकको कुराको यो वास्तवमा यो इस्यु नहुनुपर्ने इस्यु अनावश्यक अगाडि आएको छ।
होइन, त्यसलाई अङ्गीकार गर्दा के फरक पर्छ त?
होइन, सुन्नु न, अङ्गीकार गरेकै त हो नि। अद्यावधि 15 महाधिवेशनलाई गरिसकेको थियो, डिजिटल त गरे भइहाल्यो नि त।
होइन, डिजिटल गरौँ भन्दा के फरक?
डिजिटल गर्नको लागि चाहिँ फेरि यो चाहिँ डिजिटलाइज गर्नको लागि फेरि जस्तो मैले भनौँ, अब मेरो थाहा छैन के भएको छ होइन, होइन किन नि म त अब गएको छैन विराटनगर, तर कसैले त्यहाँ भनौँ यो चाहिँ के अब 15 महाधिवेशनको अटोमेटिक चाहिँ पनि चाहिँ गरिदिने चलन रहेछ होइन, त्यो पनि छ।
तपाईँले नगरेर त हुँदै हुन्न नि।
कसैले गरिदिन्छ भने मलाई के आपत्ति भयो त? मलाई आपत्ति होइन त्यो कुरामा, मैले त्यो पनि केही छैन, त्यो पनि सामान्य कुरा हो, त्यो पनि केही छैन।
आफैले गर्दा पनि के फरक पर्यो त? सामान्य कुरा,
मलाई मुख्य
विधानमै भएको कुराहरू गरिरहेछन्, डिजिटल पार्टी बनाऊ भनिरहेछन् होइन।
कुरा मलाई के लाग्छ भने, अब सोधिहाल्नु मलाई लागेको कुरा, काङ्ग्रेस म क्रियाशील लिएर बनेकै होइन के। काङ्ग्रेसमा जो हिजो काङ्ग्रेस बन्यो अहिले एकदम क्रियाशीलको हानाथाप गरेर बनाउने भनेको भोलिको अवसरको खोजीमा, राजनीतिक अवसर र लाभको खोजीमा म काङ्ग्रेसको के पनि बन्दिनँ अरे, तर म डेमोक्रेटिक मुभमेन्टलाई सहयोग गर्छु।
भन्न सकिँदैन। हिजो कहाँ क्रियाशील बन्नु कि बनेन, कहीँ के पनि थिएन हिजो।
के हो त झगडा आज कांग्रेसभित्र? अब अदालतले पनि त्यसलाई टुङ्गो लगाइदिइसक्यो, निर्वाचन आयोगले पनि टुङ्गो लगाइदिइसक्यो।
झगडा के हो? झगडा म भन्छु नि के हो भनेर। झगडा के हो भने राजनीतिक चाहिँ सुरक्षाको हो। राजनीति कांग्रेस भनेर मान्छेहरू कांग्रेसमा बसेका छन् होइन, सबै बसेका छन्, तर अगाडि महाधिवेशन छ। महाधिवेशन चाहिँ एकाङ्की एक ढङ्गले हुन्छ र त्यो किसिमको महाधिवेशन हामी असुरक्षित हुन्छौँ, यसलाई सुरक्षित महाधिवेशन गर भनेर भन्ने चाहिँ मलाई लाग्छ पूर्णबहादुर खड्का र शेखर कोइरालाहरूको चाहिँ अरू केही पनि होइन। क्रियाशील श्रियाशील यो सबै तफसिलका कुरा हुन्।
सुरक्षित भनेको कस्तो? उहाँहरूले जित्ने ग्यारेन्टी गरिदिनु पर्यो, गएर प्रतिस्पर्धा गर्ने। तपाईँले भने जस्तो कांग्रेस हो
सुन्नु न, तपाईँले मात्रै बनाएको क्रियाशीलबाट म पनि चाहिँ त्यहाँबाट चुनेर आउँछु भन्ने कुराको विश्वास मलाई छैन भने त्यो अविश्वासको सङ्कट हो क्या।
होइन, उहाँहरूले होइन, यस्तो सजिलो छ क्या, एउटा एप्स बनाइदिनु भएको छ, जो जो क्रियाशील हुनुहुन्छ उहाँहरूले त्यसलाई अद्यावधिक गर्ने, जो हुनुहुन्न उहाँहरूले थप्न मिल्ने भनेपछि कहाँ कसको मात्रै भयो त? कोही पनि छैन नि। स्वतन्त्रपूर्वक कांग्रेसमा जो पनि हुन, मैले चाहेँ भने मैले पनि हुन पाएँ क्या त्यो एप्सबाट, उहाँहरूले रोक्ने कुरै छैन।
त्यो त तपाईँको खण्ड खण्डमा बसेर त्यसलाई हेर्नु होला होइन। अब उहाँहरूको के कारण हो, उहाँहरूले अगाडि सारेको कुरा चाहिँ के हो भने अधिवेशनलाई स्वतन्त्र निष्पक्ष हुन्छ भन्ने कुरा भयो भने अन्नस भाग लिने हो, नभए त किन चाहिँ बीपी कोइरालाले चाहिँ जन्म सङ्ग्रहमा मात्रै भाग लिनुभयो र चाहिँ त्यसपछिको चुनावमा भाग लिनु भएन होइन?
होइन, यसरी गरौँ न, जस्तो विशेष महाधिवेशनमा पनि उहाँहरूले सबैलाई बोलाउनु भएको थियो, उद्घाटनमा शेरबहादुरलाई बोलाउनु भएको थियो, उहाँ जानु भएन, शेखर कोइराला जानु भएन, ठिक छ जानु भएन। वैधानिक रूपमा अदालत र निर्वाचन आयोगले पनि त्यो विधान वैधानिक रूपमा सकिसक्यो। अब हिजोको जस्तो 40 र 60 गिरिजा प्रसादले रोप्या जस्तो त्यो हुँदैन भनिरहेछन् उनीहरूले। गगन समूह, सिटोला समूह, शेखर समूह, पूर्णबहादुर समूह होइन, सिङ्गो कांग्रेसको कुरा गरौँ। म त बीपीको जुत्ता खुट्टामा छिराएर आएको छु, यो मैले लाउन सक्छु कि सक्दैन, यसले थेक्न सक्छु कि सक्दैन गगनले भनिरहेछन्। शेखर कोइराला झुकेर
त्यसलाई फ्याँकिदिने, बीपीको विचारलाई चाहिँ टाउकोमा बोक्ने होइन, राजनीतिलाई चाहिँ फ्याँकिदिने, जुत्ता लाउनु पर्दैन, जुत्ता होइन विचार चाहिँ टाउकोमा बोक्यो भने होइन कुरा मिल्छ, त्यति हो।
ए जुत्ता चाहिँ फ्याँकिदिने, कुरो मिल्छ?
विचार चाहिँ लिनु पर्यो। के हो भने राजनीति धेरै कानुनी लडाइँको कुरा होइन। पार्टीभित्र त समझदारी, साझा भाव हो, त्यो त मिडियाले भनिदिने कुरा हो।
भागभन्डा नमिले जस्तो लाग्छ क्या बाहिरबाट हेर्दाखेरि।
के को भागभन्डा मिल्नु नमिल्नु, 15 महाधिवेशनमा हुन्छ, जो जित्छ त्यसैले गर्छ।
हिजो त शेखर र गगन एउटै टिमबाट लड्नु भएको थियो, त कहाँनिर हो चित्त फाट्या भन्ने? शेखरका टिमका मान्छे भटाभट केन्द्रीय सदस्य मनोनित गरिदिरहेछन् गगन थापाले। अब यहाँ शेखर कोइराला र पूर्णबहादुर बाहेक कोही पनि नरहलान् जस्तो देखिन्छ।
तपाईँ एउटा कुरा के बुझ्नु भने नि, नेपाली काङ्ग्रेसको 17 सालपछि सेन्ट्रल कमिटीका र ऱ्याङ्क एन्ड फाइलका अधिकांश मान्छे विश्वबन्धुदेखि तुलसी गिरीहरू सबै पञ्चायतमा गए। काङ्ग्रेस सिद्धियो त मऱ्यो त, बीपी मर्नुभयो, सिद्धियो, विचार मऱ्यो, को कहाँ गयो भन्ने कुराको चाहिँ त्यसको महत्त्व हुँदैन के। नजानेहरूले के बोलिरहेका छन् नेताले त्यसलाई सम्बोधन गर्नुपर्छ। आजको सबभन्दा ठुलो जिम्मेवारी कसको हो? पार्टीलाई एकीकृत गरेर लिएर जाने। मैले देखेको गगन थापाको हो।
के गर्नु पर्यो त उनले?
वार्ता गर्नुपर्छ नि।
वार्तामा उहाँहरूले खोज्नुहुन्छ भाग,
किसुनजी र त्यो तपाईँलाई कसले भनेछ सर वार्तामा भाग?
बाहिर त्यही आउँछ त कुरा।
त्यस्तो छैन नि,
के नमिल्ने कुरो के हो त त्यहाँ?
होइन यस्तो छ, मलाई लाग्छ त्यो होइन। म त्यस्तो कुनै तिनीहरूको आधिकारिक कुरा नमिलेको कुरा चाहिँ के हो भने अविश्वास हो।
अविश्वास।
विश्वास सिर्जना गर्ने कुराहरू गर्दै जानु पर्यो होइन।
15औं महाधिवेशनमा भाग लिने सहजता उहाँहरूले देख्नु भएको छैन।
मुख्य कुरा के हो भने हेर्नुहोस्, राजनीतिक पार्टी त्यसमा पनि काङ्ग्रेस चाहिँ धेरै टेक्निकल विषयहरूबाट चाहिँ मिल्ने पार्टी होइन यो। मलाई किनभने यो पार्टीमा यो क्याडर बेस छैन, यो भावनात्मक एकताको खोजी यसमा भइरहेको छैन अहिले। अहिले के छ भने मैले यो गरिदिएँ, अब त सबै आउनु पर्यो भनेर भन्छन्। यो ठ्याक्कै यो चाहिँ कम्युनिस्ट होइन पञ्चायतमा तत्कालीन राजाले अब ल अब निर्वाचन हुने हो, बीपी पनि आउनु पर्यो, जन्मसङ्ग्रहमा हारिसकेको होइन अस्ति भर्खर, अब के को चाहिँ कराइरहेको भन्नुभयो।
कम्युनिस्ट पारा
तर सिद्धान्त र भावनामा चाहिँ सम्झौता नगर्ने काङ्ग्रेसको आफ्नो परम्परा र इतिहास छ होइन।
गगन पञ्चायत शैलीमा छन् भन्ने कुरा।
होइन, म त्यो पनि भन्दिनँ, गगनसँगै मेरो कुरा भएको छ नि, यही भएको कुरा छ होइन। मैले काङ्ग्रेसलाई धेरै चाहिँ अदालती प्रक्रियामा पनि लिएर जानु हुँदैन। काङ्ग्रेसलाई धेरै चाहिँ मैले यो सबै कुरा त मैले मानेको छु, अब चाहिँ तिमीहरू सबै आउनुपर्छ भन्ने होइन, सबैलाई ल्याउनुपर्छ, यसलाई उल्टाइदिनुपर्छ क्या सोच्ने तौर तरिकालाई।
अब आज दही चिउरा खाने दिन उहाँहरू चाहिँ उता चुनदेवी कता पार्टी कार्यालय सुरु गर्ने वैधानिक रूपमा फुट्न खोज्नुभयो?
ठिक छ, यो सब होइन, यो पहिला पनि हुन्थ्यो, म पनि दही चुडै खाएर आएको काङ्ग्रेसको,
होइन, चुनदेवीमा जाने होला नि तपाईँ पनि।
जान्न चुन्दी जान्न चुन्दी
शेखर र पूर्णबहादुरहरूले एउटा कार्यालय खोल्दैछन् कि पार्टी फोड्ने तयारी, शङ्ख चिन्ह लिँदैछन् भन्ने व्यापक चर्चा छ कि बाहिर।
होइन त्यस म दुईवटा कुरा चाहिँ भन्न सक्छु, शेखर कोइरालाले र पूर्णबहादुरले पार्टी फोड्दैन।
पार्टी फोड्दैन।
म यो दुईवटा कुरा चाहिँ भनिदिन्छु। अरू अरू के गर्छन् म भन्न सक्दिनँ, होइन। भित्तैमा पुगाउँदाखेरि पनि बिरालोलाई थुनेर यिनीहरूबाट पार्टी फुट्दैन,
अनि उहाँहरू के गर्नुहुन्छ त अब? 15औं महाधिवेशन पनि आइसक्यो, काङ्ग्रेस छोड्छन्?
छोडिदिन्छन् नि, छोडिदिन्छन् नि। के राजनीति छोड्छन् नि, के काङ्ग्रेस छोड्नु पर्यो? काङ्ग्रेसको यो प्रक्रियामा सामेल नभएर किन घर बस्न पाइँदैन र?
ए अरूलाई चाहिँ खोल्न पठाउने, आफूहरू चाहिँ घर बस्ने।
होइन, अरूहरूलाई किन खोल्न पठाउनु पर्यो?
अब के गर्नु त उहाँहरू बाँकी जति हुनुहुन्छ त्यो नेतृत्वमा
अनि त उनीहरूले के गर्छन् भन्ने कुरा मैले सबैको ठेक्का लिएको छैन कि पहिला सुरु भन्नु।
जस काङ्ग्रेस दुईटा हुने सम्भावना।
म के भन्दैछु भने मैले जति काङ्ग्रेसको परम्परा, इतिहास र यी व्यक्तिहरूलाई चिनेको छु, एउटा कृष्णप्रसाद भट्टराईको लिगेसी लिएर बसेको हो पूर्णबहादुर खड्का, अर्को शेखर कोइराला आफ्नो बाउ बाजे विरासत र आफ्नो स्वभाव लिएर बसेका छन्। यो दुइटैले अर्को काङ्ग्रेस पार्टी खोल्दैनन् र अर्को पार्टी खोल्दैनन्। त्यति चाहिँ म उनीहरूसँग भएको कुराकानीको आधारमा पनि भन्दैछु।
अब तपाईँले त्यही कुराकानीको आधारमा भनिदिनुहोस्, कहिलेसम्म पर्खिनु होला त उहाँहरूले गगनको चाहिँ कहिले बोलाउलान्? फेरि बल गगनको कोर्टमा छ,
होइन, 40 वर्ष, 30-40 वर्ष त डेमोक्रेसीलाई पर्खिएको चाहिँ इतिहास छ भने हेर्नुहोस्, आस्थाको राजनीतिमा मान्छे 100 वर्ष पनि पर्खिन्छ। उनीहरूलाई लाग्यो यो भावनात्मक रूपमा काङ्ग्रेसलाई एक बनाउनुको लागि गगनले यी यी मेहनत गरिदिउन्, हामी चाहिँ एउटै काङ्ग्रेस भएर जाउँ भन्ने उनीहरूलाई लागिरहेको छ भने त्यो वार्तालाई इनिसिएट गर्ने काम चाहिँ जिम्मेवार पदमा बसेको गगनको मात्रै होइन, गुरुको पनि हो, विश्वप्रकाशको पनि हो। सायद उनीहरूले गर्दै पनि छन्। फेरि म त त्यो बुझ्दछु,
तपाईँलाई एउटै काङ्ग्रेस हुने आशा चाहिँ छ?
छ, मलाई त पुरै छ।
अनि उठ्ला यो काङ्ग्रेस उठ्ला? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी त बडो,
काङ्ग्रेसलाई उठ्न चाहिँ गाह्रो छ तत्काल 1-2 वर्ष चाहिँ।
जस्तो गगनले अस्ति चितवनमा गएर भाषण गर्दाखेरि जसरी गगनमाथि रासोपाको अथवा रासोपाका नेता कार्यकर्ताको आक्रोश थियो त्यो त बदलेको जस्तो देखियो। उनले जुन प्रस्तुति त्यहाँ दिए त्यसपछि उनको हाइट एकाएक बढे जस्तो देखियो। यस्तै गरेर यतिले मात्रै उनले काङ्ग्रेसलाई रिभाइभ गर्न सक्लान्?
त्यो राम्रो थियो, त्यो कहाँ सक्छ,
सक्दैनन्
यतिले रिभाइभ हुने भए त सबैले पार्टी बनाइहाल्थ्यो नि, त्यो त कहाँ सम्भव छ?
भने काङ्ग्रेस उठ्न
पार्टी काङ्ग्रेस उठ्न किन नउठ्नु? काङ्ग्रेसको ग्रासरुट राम्रो छ, तर अब अहिले चाहिँ के हो भन्दा ग्रासरुटमा राम्रो के छ भने यस्तो छ कि काङ्ग्रेसको डाइनामिजम, अब पुरानाहरू काङ्ग्रेसमा छन्, कोही रुष्ट छन्, कोही छन्, त्यही त हो नि।
यो झगडाले खाने
नयाँहरू जोडिनलाई चाहेका छैनन्, नयाँहरू नयाँ पार्टी चाहिँ देखेका छन्, होइन।
चाहेका छैन
अब त्यो दिनसम्म काङ्ग्रेसले कि त नयाँहरूलाई आकर्षित गर्नु सक्नु पर्यो, युवाहरूलाई, होइन।
कि पुरानालाई ल्याउनु पर्यो कि पुराना सबैलाई।
अब भइरहेका पुरानाहरू केही काङ्ग्रेसमा बस्ने, केही रुष्ट भएर बस्ने, एकछिनलाई मानौँ न, अनि भइहाल्यो अब भन्न भने काङ्ग्रेसभित्र यो सबभन्दा ठुलो यो अहिले आएको होइन, यो गगन सभापति भएर आएको होइन, यो कहिलेदेखि भन्दाखेरि चाहिँ गणेशमानजी, किसुनजी र गिरिजाप्रसाद कोइरालाको बिचको जुन द्वन्द्वहरू हुँदै हुँदै गयो नि, त्यसले धेरै काङ्ग्रेसका क्रिम मानिसहरू जो समाजमा काङ्ग्रेस भनेर आस्थाको राजनीति भनेर त्याग गरेर बसेकाहरू थिए, तिनीहरू धेरै निष्क्रिय हुँदै गएर धेरै अवसरवादीहरू, होइन, अलिकति के छ भने चाहिँ भुइँफुट्टाहरू, बिपीले भने जस्तो, तिनीहरूले काङ्ग्रेसलाई बिस्तारै बिस्तारै कब्जा गर्दै गए। त्यो भइहाल्छ, त्यो स्वाभाविकै हो। फेरि मलाई के लागेको छ भनेर भन्दाखेरि चाहिँ यी सबै इतिहासबाट शिक्षा लिएर चाहिँ अहिले अब अहिलेको सभापति महामन्त्रीहरू त युवा छन्, यिनीहरूलाई भोलि देश चलाउनु छ, काङ्ग्रेसलाई चाहिँ ठुलो पार्टी बनाउनु छ भने अब त पार्टी त उनीहरूको हातमा आइसक्यो। ती चाहिँ जो चाहिँ काङ्ग्रेसबाट बाहिर बसेर भोलि काङ्ग्रेसलाई अप्ठ्यारो पार्न सक्छन्, होइन, तिनीहरूलाई मूलधारमा ल्याउने जिम्मेवारी यिनीहरूको हो क्या। के के कुरा गरेर हुन्छ ल्याइदिने। बाहिर राखेको काङ्ग्रेस चाहिँ बाहिर सामान्य रूपमा एउटा कन्स्टिट्युन्सीमा 5जना काङ्ग्रेसी बाहिर बस्दा पनि नेपालमा चुनाव जितेर आउन सक्ने स्थिति छैन। त्यसले धेरै ठुलो ड्यामेज गर्छ।
अब कतिपयले यो बेला के खोजिरहेछन् भने उनले जुत्ता भने तपाईँले त टाउकैमा राख्नुपर्छ बिपिलो भनेर भन्नुभयो, जुत्ता फ्याँक्नुपर्छ भन्नु, विचारलाई टाउकैमा राख्नुपर्छ भन्नुभयो।
बिपीलाई होइन, बिपीको विचारलाई
बिपीको विचार भनेको फेरि मान्छेले जोड्न थाले करेक्सन गर्नुपर्छ, काङ्ग्रेस त 62-63 पछि बिग्रिया छ, संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र काङ्ग्रेसको बिपीको विचार हो, सिद्धान्त हो, उहाँले राजाको गर्दन मुनि र आफ्नो
त्यो विचार हुँदैन कहिले पनि। त्यो जसले भने त्यो रणनीति हो, त्यो होइन।
रणनीति हो, त्यो रणनीति
राजतन्त्र पनि कहीँ चाहिँ विचार हुन्छ, त्यो विचार भएको त संसारभरि त्यो रहिहाल्थ्यो नि।
हो। यो रणनीति फेरि अख्तियार गरेपछि काङ्ग्रेस रिभाइभ हुन्छ, गगनले यो गर्न सक्लान् अथवा शेखर पूर्णबहादुरहरूले यो आँट गर्लान् भन्छन्, काङ्ग्रेसले करेक्सन गर्न सक्छ यो?
त्यो त अब हेर्नु, एकदम
बिपीको विचारमा म हिँड्छु भनेर शेखर कोइरालाले यो जेठको अन्तिम
होइन, बिपीको विचार भनेको के हो? जनताको अधिकारलाई गर्ने, होइन, जनतालाई तपाईँ अब यहाँ त कस्तो छ भन्दाखेरि चाहिँ रणनीति र चाहिँ कार्यनीति र विचारलाई छुट्याउन नसक्ने मान्छेहरूले अनेक कुरा गर्छन्।
रणनीति
त्यो विचार होइन त्यो, होइन। के अमेरिकामा राजा छैन भने त के छ भने त्यहाँ डेमोक्रेसी छैन त्यहाँ।
भने काङ्ग्रेसले राज
इन्डियामा चाहिँ सबभन्दा बढी 500वटा राजा रजौटा थिए त, वीपी कोइरालाले तत्कालीन यहाँको राजासँग धेरै ठुलो शक्ति छ, एउटा परम्परा पनि छ यहाँ। मैले चाहिँ दुईपल्ट इन्डिया बसेर चाहिँ सशस्त्र युद्ध गरेँ, फेल खाएँ, गलत गरेँ, त्यसै कारणले मेलमिलाप गर्छु। कोसँग भन्दा राजा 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 भनेको के व्यक्ति होइन नि, संस्था हो, त्यसका चाहिँ मार्गीहरू पनि छन् त्यहाँ नेपालमा। यो दुइटैलाई मिलेर चाहिँ एक ठाउँमा बसायो भने नेपालको सार्वभौम सत्ता अखण्डता रहन्छ भन्ने अब त्यो रणनीति हो। त्यतिखेर तत्कालीन रूपमा नसकेर भनेको हो त्यो, नभए त उहाँको लिट्रेचरहरू चाहिँ अब पढ्यो भने त चाहिँ राजधर्म के अरे चाहिँ राजतन्त्र सामन्तहरूको अवशेष हो, यो रहन्जेल रहन्छ, नचाहिएको दिन यो चाहिँ जान्छ भनेर उहाँले नि भन्नुभएको छ।
भनेपछि त्यो रणनीति अहिले तत्काल फेरि अङ्गीकार गर्ने अवस्था छैन काङ्ग्रेसमा।
त्यसलाई खुला रूपमा भन्न सक्ने छैन। मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ फेरि अगर चाहिँ यो युवाहरूको यो सरकार चाहिँ फेलियर भयो भने, यो जुन छ नि अहिलेको सरकार चाहिँ, अनि इतिहासले सिकाएको शिक्षा चाहिँ के छ भन्दा कुनै पनि राज्यमा चाहिँ मान्छेहरूले पछाडि कसरी शान्ति आउँछ भनेर खोज्दै जाँदाखेरि चाहिँ फेरि त्यो राजतन्त्रलाई बिउताउने कुराहरू ए भएन, नेपालको त एकदम चाहिँ एउटा परम्परागत संस्था चाहिन्छ, अब हामीलाई परम्पराको रूपमा शिव मन्दिर त चाहिन्छ भने होइन, सबै परम्पराहरू छन् नि, ती परम्पराहरूको प्रतीकहरूलाई चाहिँ फेरि खोज्ने एउटा चलन चाहिँ छ। अब त्यो अहिले तत्कालको लागि त्यति धेरै त्यसको सम्भावना देखिँदैन, तर यो सरकार, यो युवाहरूको सरकारले चाहिँ ठिक ढङ्गले काम गर्यो भने यही अगाडि बढ्छ नि। किन अरू काङ्ग्रेस, एमाले, माओवादी किन चाहिरह्यो र राजावादी पनि किन चाहियो?
अहिले ढङ्ग राम्रै देख्नु भएको छ यो युवाहरूको।
यो सरकारले गर्छ अहिले
महाधिवेशन देख्नुभयो, 3 दिनको 6 दिन भयो, नेतृत्व चयन देख्नुभयो
80 वर्ष बुढो पार्टी काङ्ग्रेसको महाधिवेशन हुनलाई क्रियाशीलमै विवाद छ भने यिनीहरू त पहिलोपल्ट गरिरहेको हो महाधिवेशन। त्यो कम्पेयर गर्नु न तपाईँ, एमालेको महाधिवेशन, कङ्ग्रेसको महाधिवेशन, कङ्ग्रेसको महाधिवेशनमा अहिले क्रियाशीललाई लिएर झगडा छ। यो पार्टीको इतिहासमा कतिवटा महाधिवेशन भइसक्यो होला।
भने यिनीहरूले सिक्दैछन्, ठिक छ।
सिक्दैछन् नि, त्यो त सिक्दा सिक्दै
अनि तर विवादै विवाद हेर्नु, कहिले नेपालले भारतको भूमि मिचिया छ भन्नुभएको छ, कहिले अब अर्थमन्त्रीको
त्यो पनि सिक्दैछन्। त्यो के छ र चाहिँ यस्ता विवादहरू कैयन विवादहरू अहिले खोतल्दै जाँदाखेरि
अब सुकुम्बासी समस्या समाधान गरे भन्नुभयो, हिजोदेखि नारा जुलुस गर्न थालिसके
सुकुम्बासी समस्याको बारेमा चाहिँ त्यो चाहिँ मानवीय पक्ष भयो। त्यो त राजनीतिमा त के छ भने अनेक स्टन्टबाज हुन्छ, त्यसलाई चाहिँ आफ्नो ढङ्गले हुन्छ।
भने
सुकुम्बासी चाहिँ मानवीय, त्यहाँ भइरहेका केटाकेटीहरूको भविष्य चाहिँ ठिक पार्नुपर्ने दायित्व चाहिँ बालेन शाहको।
क्रेज घट्या जस्तो लाग्दैन यहाँलाई? 100 दिन दौरान हुन थाल्यो, हिजो जे थियो त्यही छ, आज पनि बालेनको क्रेज, रविको क्रेज
नबढेको भए पनि घटेको छैन युवाहरूमा।
घटेको छैन।
बुढाहरूमा त अब त्यो एउटा एज ग्रुपमा त उनीहरूले भोट पनि हालेका छैनन्, उनीहरूले चाहिँ यसलाई राम्रो भन्दा पनि भन्दैनन् होइन, पक्का छ। तर एउटा जुन युवाहरूले जो चाहिँ परिवर्तनकारी शक्ति भन्थे आफूलाई, तिनीहरूको बिचमा चाहिँ मैले अहिलेसम्म पनि म कहिलेकाहीँ पब्लिक ट्रान्सपोर्टमै चाहिँ नेपाली यात्रामा पनि हिँड्छु, कहिले ट्याक्सीमा त्यही पठाओ फटाउमा हिँड्छु, त्यहाँ यसो सुन्दा बुझ्दा कसैले पनि अहिलेसम्म एकजनाले पनि अहिलेको सरकारले चाहिँ ठिक गरेछ, भ्रष्टाचारी हेरेर जेल हालेछ, हामीलाई यिनीहरूले दुःख दिन्थे, कर्मचारीलाई पनि ठिक पार्दैछ, भ्रष्टाचारीलाई पनि ठिक पार्दैछ, यो चाहिँ एकदम एकदम हाई साउन्डमा भन्छन् होइन।
अब अन्तिममा छु, यहाँको समयको पाबन्दी पनि छ, धेरै पनि भयो। अब कम्युनिस्टहरू फेरि एकपटक एकता गर्ने, प्रचण्डले अर्को अन्तिम क्रम भङ्ग गर्छु भन्नुभयो, त्यो कहाँ भन्नुभयो भने विराटनगर कोइराला निवासमा जानुभयो, माधव र प्रचण्डले उहाँलाई भेटेर आएपछि केही हुँदैछ कि भन्ने मान्छेले आशंका गरे।
त्यस्तै छ, त्यो छ।
त्यसपछि उहाँले अन्तिम क्रम भङ्ग भन्नुभयो। हिजो 4 कम्युनिस्टका नेताहरू एकै ठाउँमा आएर फेरि वाम एकता गर्ने कुरो छ कि सरकार विरुद्ध शेखर कोइराला, पूर्णबहादुरहरू पनि मिसिएर आन्दोलन गर्ने तयारी हो कि, अनि कम्युनिस्टहरू मिलेर फेरि केही त्यस्तो तात्विक परिवर्तन देख्नुहुन्छ?
कम्युनिस्ट मिल्नुपर्ने बाध्यता आइरहेछ। त्यो चाहिँ सर्भाइभलकै चाहिँ क्वेसन भयो। कम्युनिस्टहरूसँग मिलेर आन्दोलनमा जाने कुरा शेखर के अरे अर्को को भन्नुभयो पूर्णबहादुरले गर्छन्, यो कुरा म पत्याउँदै पत्याउँदिनँ होइन।
पूर्णबहादुर, कम्युनिस्टहरू मिल्ने चाहिँ बाध्यता हो।
कम्युनिस्टहरू नमिलिकन त अब सुख छैन होइन, मिल्लान् अब तत्कालै मिल्दैनन्, पहिला मिलेको कुराले गर्दा यिनीहरूमा चाहिँ त्यो संशयहरू अविश्वासहरू बाँकी छ, तल कसरी मिलाउने। तर म के देख्दैछु भने अब आउने स्थानीय निर्वाचनमा दुईवटा कुरा फेरि त्यसपछि अनि इन्टरभ्यू लिउँला, अब जहिले हुन्छ। एक, कङ्ग्रेस स्थानीय निकायको चुनावसम्म मिल्दैन, यसै गरी जान्छ। दुई, कम्युनिस्टहरू स्थानीय निकायको चुनावभन्दा 100 दिन पहिले नै मिलिसक्छन् र यिनीहरू चुनावमा जान्छन्, मिलेर जान्छन् यिनीहरू।
नतिजा
र पहिलो पार्टी फेरि पनि घन्टिनी हुन्छ।
रासोपा।
दोस्रो पार्टी आजको स्थितिमा जुन ढङ्गले राजनीतिक विकासक्रम हुँदैछ कम्युनिस्टहरूको, राम्रो चाहिँ के छ भने कम्युनिस्टहरू एकताबद्ध भयो भने सिरियस च्यालेन्ज चाहिँ राष्ट्र स्वतन्त्र पार्टीलाई स्थानीय निकायको चुनावमा गर्छन्। काङ्ग्रेसहरूको दुईवटा तिनवटा चारवटा क्यान्डिडेट हुन्छ, काङ्ग्रेसको हालत चाहिँ अहिले त काङ्ग्रेस चाहिँ स्थानीय निकायमा र प्रदेशमा लार्जेस्ट पार्टी जस्तो छ नि। स्थानीयमा कति 751मा 300 समथिङ छ होइन काङ्ग्रेसको। काङ्ग्रेसलाई सक पुगेको छैन, अझै पुगेको छैन।
अझै झट्का पुगेको छैन।
त्यस कारणले काङ्ग्रेसले एउटा ठुलो झट्का, किनभने त्यो देखिएको छैन, अब भोलि चेन्ज पनि हुन सक्ला, तर म अहिलेसम्म चाहिँ हेर्दाखेरि कङ्ग्रेसलाई अझ चाहिँ स्थानीय निकायको झट्का नलागिकन चेत फर्किँदैन।
खान चेत फर्किँदैन।
अब स्थानीय निकायसम्म जाउन्जेलसम्म कम्युनिस्टहरू एकताबद्ध भयो भने अब यो छ यो, किनभने अब विकल्प के भयो भने नि, विकल्प कङ्ग्रेसको चाहिँ राष्ट्र स्वतन्त्र पार्टी हो, डेमोक्रेटिक पार्टी हो होइन। हिजोसम्म त काङ्ग्रेस चाहिँ सधैँभरि काङ्ग्रेसको विकल्प कम्युनिस्ट थिए, त्यहाँ काङ्ग्रेसलाई बेनिफिट थियो। अब काङ्ग्रेसको 17 लाख भोट चाहिँ टिकाउनको लागि स्थानीय निकायमा मलाई लाग्छ चाहिँ ठुलो चुनौती छ अहिलेको चाहिँ केन्द्रीय कार्य समितिलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।